न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा, के हो त यसको वास्तविक फण्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा नेपालको सबै क्षेत्रमा अहिले सर्वाधिक चर्चाको विषय बनेको न्यायाधीश नियुक्ति प्रकरणलाई आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ। उच्च अदालतमा 80 जना न्यायाधीशको नियुक्ति भएसँगै नेपालको न्याय क्षेत्र यसरी विवादमा तानिएको छ कि यसले नेपालको राजनीतिक तहलाई र नेपालको एउटा कानुनी तह लगायतलाई ठूलो विवादमा तानेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीले शपथ खाँदा, राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ खाँदा इमान्दारिताका साथ र कुनै पनि डर, त्रास र लोभमा नपरिकन भूमिका निर्वाह गर्छु भनेर उहाँले शपथ खानुभएको थियो। तर आज उहाँले शपथ खाएर 6 महिना पनि नबित्दै जुन न्यायाधीश नियुक्तिको प्रकरण बाहिर आएको छ, यो प्रकरण पछाडि प्रधान न्यायाधीश मात्र होइन, नेपालको न्यायालय नै विवादमा तानिएको छ। नेपालको न्यायालय यसरी विवादमा तानिनुको पछाडि अहिले सबै एउटा क्षेत्र, नेपाल बार एसोसिएसन, वकिलहरू र अन्य कानुनका ज्ञाताहरूको एउटा ठुलो टोली नै यो निर्णयको विरुद्धमा उभिएको अवस्था छ। किन न्यायाधीश नियुक्ति पछाडि किन यसरी विवाद बढ्यो, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। न्यायाधीश नियुक्ति गर्दा राजनीतिक भागबण्डा गरियो भन्ने आरोप लागेको छ र आजका सञ्चार माध्यमहरूले, पत्रपत्रिकाहरूले न्यायाधीश नियुक्तिमा विभिन्न राजनीतिक दलको भागबण्डा सहितका समाचारहरू सम्प्रेषण गरिरहेका छन्। त्यसमा काङ्ग्रेसका यतिजना भागमा परे, एमालेका यतिजना भागमा परे, माओवादीको यतिजना भागमा परे भन्ने समाचारहरू सम्प्रेषण हुँदै गर्दा अब नेपालको न्यायालयमाथि र नेपालको न्याय क्षेत्रमाथि कस्तो प्रभाव पर्ला भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हो। हुन त न्यायाधीश नियुक्तिको विषय विवादमा तानिएको यो पहिलो पटक होइन। यसअगाडि तत्कालीन कायम प्रधान न्यायाधीश दामोदर शर्माको कार्यकालमा पनि न्यायाधीश नियुक्तिको एउटा प्रकरण निकै विवादास्पद बनेको थियो। उनले आफन्त र आसेपासेलाई न्यायाधीश बनाए भनेर व्यापक आलोचना र चर्चा भएको थियो र यो क्रम त्यसपछि रोकिएन, यो निरन्तर नै भइरह्यो र राजनीतिक भागबण्डाका आधारमा न्यायाधीशहरू नियुक्ति हुने क्रम सर्वोच्च अदालतमा पनि रह्यो र सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुने क्रममा पनि यो खालको विवादले उग्र रूप लिएको थियो र त्यति बेला पनि सर्वोच्च अदालतमा न्यायाधीश भइसकेकाहरू कुनै एउटा राजनीतिक दलको कार्यालयमा पुगेर बधाई साटासाट गरेको दृश्य सार्वजनिक भएको थियो, त्यो घटना सार्वजनिक भएको थियो। त्यसबाट पनि नेपालको न्यायालयप्रतिको एउटा जुन आकर्षण थियो र एउटा आश, आम नेपाली जनतालाई जुन एउटा आश थियो, त्यो आशमा एउटा चाहिँ शङ्का गर्न सक्ने ठाउँ रहेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ र यो विषयसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी छलफल गर्नेछौँ र कार्यक्रमको सुरुवातमा यही विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट अब हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा, के हो त यसको वास्तविक फण्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
प्रधान न्यायाधीश सुशीला कार्कीले पटक पटक आफू राजनीतिक दबावमा नपर्ने र न्यायालयलाई राजनीतिबाट मुक्त बनाउने बताउँदै आएकी छन्। तर बिहिबार ठूलो राजनीतिक चलखेल भएर प्रधान न्यायाधीश सुशीला कार्कीकै रोहबरमा 80 जना न्यायाधीशहरू नियुक्त गरिएको छ। प्रमुख राजनीतिक दलहरूको भागबण्डाको आधारमा नेताहरूकै आसेपासे नातागोताका न्यायाधीश नियुक्ति गरिएको भन्ने आरोप पनि लाग्न थालेको छ। यति मात्र होइन, राजनीतिकै घेराबन्दीमा न्यायपालिका परेको बार एसोसिएसनले नै आरोप लगाएको छ।
एउटा पाँचैजनाको सदस्यले गर्नुपर्ने निर्णयहरू नहुन सकी 3 जनाको निर्णय नेपाल बारलाई मान्य छैन। त्यसैले हामीले त्यहाँभित्र को पर्यो को परेन, त्यसमा कसको कसको इन्ट्रेस्ट छ त्यो हामी जान्न चाहन्नौँ।
लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखबाट अयोग्य ठहर गरेर कानूनभन्दा माथि कोही पनि छैन भन्ने आभास दिलाएकी प्रधान न्यायाधीश सुशीला कसरी फसिन् राजनीतिको चंगुलमा? यति बेला यस्तै यस्तै प्रश्न उठेको छ जनजनमा। न्याय परिषदको सम्पूर्ण सदस्यको उपस्थितिमा न्यायाधीश नियुक्ति गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर न्याय परिषदका 3 जना सदस्यले मात्र 80 जना न्यायाधीशलाई नियुक्त गरेको देखिन्छ, त्यसमा पनि राजनीतिक आडमा, जसले प्रधान न्यायाधीश कार्कीमाथि विभिन्न खाले आरोप लाग्न थालेको छ।
ले स्वतन्त्र न्यायपालिका, independent judiciary, rule of law, कानुनको शासन र संवैधानिक सर्वोच्चताको मजाक उडाएको छ। जसले कानुनको पालना गर्नुपर्थ्यो उसैले नै कानुनको उल्लङ्घन गरेको हामीलाई महसुस भएको छ।
तर नेपाल बार अहिले एउटा शिथिल अवस्थामा छ। उसले गर्नुपर्ने जनताको भाषा बोल्नुपर्ने, जनताको भाषा, जनताको मागको कुरोहरू गरिरहेको छैन। राजनीतिक भागभन्डामै त्यहाँ पनि निर्वाचन हुने, राजनीतिक दलबाट टिकट पाउने, त्यहाँबाट जितेर आउने र खास गरेर राजनीतिक दलकै भाषा बोल्न थालेपछि नेपाल बार कमजोर भएको र राजनीति हाबी भएको हो।
सोझा साझा नेपालीहरू न्याय पाउन कानुनको कठघेरा भनिने अदालतमा पुग्छन्, तर त्यो अदालतकै न्यायाधीश राजनीतिक पहुँचका आधारमा नियुक्त हुन्छन् भने सोझा साझा नेपाली जनता सजिलैसित कसरी न्याय पाउला र? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा रितेश रजकका साथ विनय कुमारको रिपोर्ट।
न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा, के हो त यसको वास्तविक फन्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। 80 जना न्यायाधीशहरूको नियुक्ति पश्चात रातारात गरिएको नियुक्ति र यसले निम्ताएको विवाद, राजनीतिक दलहरूको बीचमा एक खालको साँठगाँठ भएर केही राजनीतिक दलहरूको मिलेमतोमा प्रधान न्यायाधीशलाई घेराबन्दीमा पारेर निर्णय गरियो भन्ने आरोप पनि लागेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको नियुक्तिसँगै नेपालको न्यायपालिका क्षेत्रमा एउटा ऊर्जा पलाएको थियो कि अब न्यायपालिका क्षेत्रले एउटा गम्भीर प्रकारको र एउटा नेपालीहरूले विश्वास गर्न लायकका निर्णयहरू र त्यहाँबाट कार्यान्वयन हुन्छ भन्ने एउटा आशा पलाएको थियो। तर यो नियुक्ति प्रकरण पछाडि एउटा ठुलो विवाद र बहस नेपालको न्याय क्षेत्रमा रहेको छ। अब न्यायको अपेक्षा गरेर सर्वसाधारणहरू न्यायाधीशसँग पुग्दाखेरि के अपेक्षा गर्ने? अब राजनीतिक दलहरूको आधारमा राजनीतिक दलहरूको टाउकोमा यसरी न्यायाधीशहरू भागमा पर्न थालेपछि अब नेपालको न्याय क्षेत्र कस्तो होला भन्ने एउटा जनअपेक्षा छ, जुन एउटा जनताले आशंका गर्न थालेका छन्। त्यो विषयमा पनि आज हामी केन्द्रित रहनेछौँ यो आजको सन्दर्भमा। र सबैभन्दा महत्त्वपूर्ण विषय भनेको यो न्यायाधीश नियुक्ति प्रकरणमा जुन न्याय परिषदबाट जुन निर्णय भएको थियो र दुईजना न्याय परिषदका सदस्यहरूको अनुपस्थितिमा जुन निर्णय गरियो त्यो असंवैधानिक छ। त्यसको विरोधमा नेपाल बार एसोसिएसनले पनि आफ्नो वक्तव्य सार्वजनिक गरिसकेको छ। नेपाल बार एसोसिएसनका अध्यक्षले पनि यो विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। न्याय परिषदका 5 जना मध्ये 3 जना मात्रै बसेर यो निर्णय गरियो भन्ने आरोप लागेको छ र यसबाट प्रधान न्यायाधीश मात्र होइन, नेपालका राजनीतिक तह पनि एउटा चाहिँ शङ्काको घेरामा तानेका छन्। राजनीतिक दलका विभिन्न नेताहरू, विभिन्न दलका नेताहरूको भागबण्डामा न्यायाधीशहरू परेका समाचारहरू आज सर्वत्र सार्वजनिक भइरहेका छन्। तर यो नियुक्ति प्रकरणका विषयमा कानुनको एउटा तहले विरोध गरेर पनि नेपालको राजनीतिक क्षेत्र अहिलेसम्म मौन बसिरहेको छ। किन मौन बसिरहेको छ नेपालको राजनीतिक तह भन्ने कुरा पनि आजको सन्दर्भमा हामी छलफल गर्नेछौँ यो विषयमा कि के हो त यसका वास्तविक पक्षहरू भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। र प्रधान न्यायाधीश सुशीला कार्की कसरी यो राजनीतिक फन्डामा फस्नुभयो वा उहाँले साँच्चीकै न्यायाधीश बनाउनु पर्नेहरूलाई नै न्यायाधीश बनाउनु भयो भन्ने कुराका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। र विरोध गर्नेहरूले जुन किसिमबाट विरोध गरिरहेका छन् त्यो साँच्चीकै नीतिमा विरोध हो कि भाग नमिलेर विरोध गरिरहेका हुन् त, आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ। न्यायाधीश नियुक्तिको विषयमा यस अगाडि पनि विवादहरू नभएका होइनन्। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दामोदर शर्माको कार्यकालमा पनि विवादहरू भएका थिए। सर्वोच्च अदालतमा न्यायाधीश बनाउने क्रममा पनि यस्तै राजनैतिक विषयलाई लिएर विवादहरू भएका थिए। आज हामी यो अहिलेसम्म भएका विवादका सबै पाटाहरूका विषयमा केन्द्रित रहेर विश्लेषण गर्नेछौँ र यो विषयमा विश्लेषण गर्नका लागि हामी यो क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ता गरिसकेका छौँ। उहाँहरूसँग हामी छलफल पनि गर्नेछौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि लिएर उपस्थित हुनेछौँ।
न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा, के हो त यसको वास्तविक फन्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ न्यायाधीश नियुक्ति प्रकरण र यसपछि देखिएको विवादका विषयमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। 80 जना न्यायाधीशहरूको नियुक्तिपछि जुन किसिमबाट प्रधान न्यायाधीशदेखि नेपालको सर्वोच्च अदालत, न्याय क्षेत्र, न्याय परिषद र नेपालको राजनीतिक तह नै विवादमा तानिएको छ र यसलाई विरोध गर्नेहरूको जुन खालको चर्को आवाज सुनिरहेको छ, यो विषयमा केन्द्रित रहेर हामी यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। न्यायपालिकामा राजनीतिक हाबी हुनु हुँदैन र राजनीति हाबी हुँदाखेरि न्याय प्रभावित हुन्छ भन्ने जुन खालको एउटा मान्यता छ, त्यो मान्यतामाथि कुठाराघात भएको छ भन्ने एकाथरीको भनाइरहेको छ भने नियुक्ति गर्नेहरूले प्रक्रिया पुर्याएर र योग्यहरूलाई नै न्यायाधीश बनाइएको बताइरहेका छन् र यो विषयमा आज हामी केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र यो विषयमा छलफल गर्नका लागि हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको एकचोटि परिचय गराउन चाहन्छु। वरिष्ठ अधिवक्ता विजयकान्त मैनाली हुनुहुन्छ, त्यस्तै नेपाल बार एसोसिएसनका महासचिव खम्बबहादुर खाती हुनुहुन्छ र वरिष्ठ अधिवक्ता दिनमणि पोखरेल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
वरिष्ठ नराख्ने
खम्बबहादुरजी, सबैभन्दा पहिले मैले तपाईँलाई अब नेपाल बार एसोसिएसनको जुन खालको अध्यक्षको पनि विरोध आइरहेको छ, सबैभन्दा पहिला चाहिँ मैले यो विषयमा तपाईँको भर्सन जान्न चाहेँ।
हजुर,
तपाईँको भर्सन के छ यो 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 विषयमा तपाईँको आफ्नो धारणा के छ?
अहिले यस सन्दर्भमा सबैभन्दा पहिले धन्यवाद। नेपाल बार एसोसिएसनको धारणा स्पष्ट रूपमा हिजो हाम्रो केन्द्रीय कार्य समितिको मिटिङ पनि थियो, हिजो र अस्तिको मिटिङ, र प्रष्ट रूपमा त्यसमा आइसकेको छ। र हाम्रो भनाइ के हो भने अहिलेको उच्च अदालतका माननीय न्यायाधीशहरूको नियुक्तिका सन्दर्भमा जुन अहिलेको न्याय परिषदको कम्पोनेन्ट छ, धारा 153 बमोजिम 5जना सदस्यहरूको प्रेजेन्ट देखिन्छ र त्यो भइरहँदाखेरिको अवस्थामा त्यहाँभित्र एप्लिकान्ट कानुन व्यवसायीको तर्फबाट 871 जना कानुन व्यवसायीहरूको त्यसमा निवेदन परेको छ र जस निवेदन उपरको प्रतिनिधित्व गर्ने भनेको नेपाल बार एसोसिएसनको तर्फबाट वरिष्ठ अधिवक्ता न्याय परिषदको सदस्य रामप्रसाद सिटौला नै हो र उहाँले आफ्ना एजेन्डाहरू अगाडि बढाएर लिने क्रममा जुन न्याय परिषदको मिटिङ बस्यो त्यो मिटिङमा छलफलको विषयवस्तुमै प्रवेश नगरिकन सबैले यति यतिजना मान्छेहरू ल्याउने र त्यही कोटा अन्तर्गत निर्धारण गरेर आज टुङ्ग्याउनुपर्छ भनेका कारणले उनले आफ्ना सबै कुराहरू राख्न नपाउँदै उहाँ बाहिरिनुभयो। र त्यसको सन्दर्भमा बारको कन्सर्नको विषय के हो भने हामीले नेपाल बार एसोसिएसन कम्तीमा पनि 16,000 भन्दा बढी कानुन व्यवसायको छाता सङ्गठन हो र हामीले यो व्यक्ति को कसको कुन पार्टीसँग सम्बद्ध भन्दा पनि वैधानिक रूपमा जुन न्याय परिषद छ त्यो न्याय परिषदले 5जना बसेर युनानिमसले निर्णय हुनुपर्थ्यो। हठात मेन्टालिटीमा राति बसेर त्यसरीकन निर्णय गर्नुपर्ने विषयवस्तु पनि होइन र एउटा बारको प्रतिनिधिले सबैका फाइल ओपन हुनुपर्दछ। न्याय परिषदमा जुन उजुरी आएका छन् 6 जना 7 जनाको 70 जनाबाट 7 जनाको नाममा जुन उजुरी छ त्यसको पनि टुङ्गो लाग्नुपर्दछ, त्यसपछि विषयगत रूपमा प्रवेश हुनुपर्दछ भनिरहँदा उहाँले चाहिँ नि सम्माननीय प्रधान न्यायाधीश अथवा न्याय परिषदको अध्यक्षले अब यी सबै विषयवस्तुहरूमा छलफल हुन सक्दैन, आफआफ्ना व्यक्तिहरूका नामहरू अथवा कोटा सिस्टमबाट ल्याउनुहोस् भनेकोले बारको त्यसमा अब्जेक्सन भयो र बारको प्रतिनिधिको अब्जेक्सन भयो र त्यो जुन निर्णय भएको छ त्यो तत्कालीन त्यसो गरिकन गरिरहनु पर्ने अवस्था थिएन भन्ने बारको दृष्टिकोण र सोच रहेको छ। र बारले एउटा कुरा जहिले पनि राख्दै आएको के छ भने अदालतको गरिमा बढ्यो भने बारको पनि इज्जत प्रतिष्ठा बढ्दछ र न्यायालयमा कहीँ कतै अदालतको जुन न्यायाधीश सम्पादन गर्ने क्रममा होस् त्यसमा राजनीतिक दलको छाया नपरोस्। स्पष्ट रूपमा चाहिँ भनिरहँदाखेरि कोही कसैसँग नजिक र टाढा होला, तर कार्य निरन्तरता, उसको व्यावसायिकता, इमान्दारिता र न्याय सम्पादनमा वरिष्ठतम उच्च हासिल गरेको व्यक्ति नै राखिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। त्यसको प्रतिनिधित्व नभएपछि बारले यसमा चाहिँ विरोध गरेको हो।
विजयजी, तपाईँ यो हिजो जुन 80 जना न्यायाधीशहरू नियुक्त भएपछि तपाईँले के फिल गर्नुभयो?
हामी कहाँ जहिले पनि न्यायाधीश नियुक्ति विवादमा आउने गर्छ।
यो नयाँ घटना होइन,
यो नयाँ घटना होइन, यो चाहिँ दुर्भाग्य हो। नेपालको न्यायपालिकामा न्याय नियुक्तिका प्रक्रियाहरू जहिले पनि विवादभन्दा बाहिर रहेनन्। विगतमा पनि त्यो देखियो र अहिले पनि यी विवादहरू सताछुल्लो ढङ्गले आए। विभिन्न आरोप प्रत्यारोप विभिन्न ठाउँमा विभिन्न समूह विभिन्न व्यक्ति विशेष लागेको पाइयो। तर यसलाई बचाउने जिम्मेवारी पनि हो। अब यो कसरी बचाउन सकिन्छ? विवादभन्दा बाहिर राखेर न्यायपालिका साँच्चीकै न्यायपालिकाको रूपमा हामीले विकास गर्न सकेनौँ किन? किन हाबी भइरहेछ? आवश्यकताभन्दा अन्नेसेसरी कुराहरूले बढी हाबी हुने र विवाद छताछुलो ढङ्गले आउने। र अर्को कुरो के आउने भन्दाखेरि आफ्नो जिम्मेवारी जहाँ छ त्यो जिम्मेवारी मान्छे पालना गर्दा पनि नगर्ने, आफ्नो स्वार्थसँग गाँसिएर जिम्मेवारी पालना गर्ने कुरामा पनि हामी कन्जुसाइ गर्ने परम्परा र हामीले त्यो खालको आदतहरू विकास गऱ्यौँ। त्यसको परिणति यो अहिलेको न्यायाधीश नियुक्ति विवादमा आउनु हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले बडा विचित्र छ। अहिले महिनौ दिनदेखि न्याय परिषदको विषयमा छलफल चल्यो, बिचमा ब्रेक भयो, फेरि छलफल चल्यो, केही दिन लगातार छलफल चल्यो। त्यो लगातार छलफल चलिसकेपछि त्यसका केही प्रक्रियाहरू निश्चित रूपमा पालना भएका पनि थिए होला, नाममा छलफल पनि भएका थिए होला। फेरि अन्तिम आवरमा आएर किन यो विवादमा आउने खालको हुन्छ? त्यहाँ बस्ने मान्छेहरूको जिम्मेवारी छ कि छैन? उहाँहरूलाई विवाद रहित हुँदाखेरि नै हामीहरूको पनि गरिमा बढ्छ, बारको गरिमा बढ्छ, कानुन व्यवसाय र न्यायपालिकाको गरिमा बढ्छ भन्ने कुरा त्यहाँ बस्ने मान्छेले सोच्नु पर्छ कि पर्दैन? बहिर्गमन गर्नुभयो आफै थाहा छैन मलाई, या उहाँलाई बोलाइएन। जिम्मेवारी यहाँ बसेपछि जिम्मेवारी पुरा गर्नुपर्ने दायित्वबाट विमुख भएको जस्तो मलाई लाग्दछ।
को को विमुख भए?
मलाई लाग्छ जो दुईजना मान्छेहरू अहिले उपस्थित हुनु भएको छैन, उपस्थित हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यहाँ आफ्ना कुरा राख्नु पर्थ्यो, त्यहाँ लड्नु पर्थ्यो, त्यहाँ आफ्ना कुराहरू रेकर्ड गर्नु पर्थ्यो, दर्ज गर्नु पर्थ्यो। त्यो इतिहासको पानामा बस्थ्यो, आगामी दिनमा सुधार गर्ने एउटा बाटो बन्थ्यो। त्यो अवस्थै रहेन। अब कुन चाहिँ कुरालाई हामीले सत्य मानेर हामी डिबेट गर्ने? अब न्याय परिषदमा त्यो दिन बेलुका कस्तो अवस्था सिर्जना भयो, कुन कुन कुरा छलफल भए, कुन कुन कुरा छलफल भएन, कसले भनेको कुरो मानिनु पर्थ्यो, कसले भनेको कुरो मानिनु हुन्थेन, यी यावत चिजहरू कहाँ बस्यो? त्यहाँ बस्ने जिम्मेवारी पुगेपछि बस्ने ठाउँमा बस्ने मान्छेले आफ्नो जिम्मेवारी बोधका साथ बस्नुपर्छ। अनि त्यसपछि चित्त नबुझ्ने कुरामा आफ्नो ओपिनियन दर्ज गर्न पाउने स्वतन्त्रता उहाँलाई छ, गर्नुपर्छ। बेठिक गरियो भने बेठिक गरेको रेकर्डसहित बजारमा आयो भने मान्छेले बोल्न सहिलो छ। इतिहासको कुनै कालखण्डमा गएर हामीले सुधार गर्न सक्ने ठाउँमा हामी पुग्छौँ र यो सुधारको एउटा बाटो पनि हामीलाई हुन्थ्यो। यी सब चिजहरू अँध्यारोमा भास त हो। अर्को कुरो मलाई लागेको, यो रात रातभरि यो बसेर निर्णय गर्ने पद्धति अब छोडिदिनुपर्छ। दिउँसै बस्ने, दिउँसै सबै सबै काम सक्ने, महिनौदेखि के हेरेर बसेको थियो अनि विवादमा आउने गरी निर्णय गर्नुपर्ने किन यस्तो बाध्यताहरू हामी कहाँ सिर्जना हुन्छ? म कसैलाई दोष दिने अथवा नदिने पाटोमा गइरहेको छैन, तर हामी कहाँ जुन पद्धति हामी विकास गरिरहेछौँ, तरिकाहरू हामी विकास गरिरहेछौँ, त्यसप्रतिको असन्तुष्टि चाहिँ मेरो पनि असन्तुष्टि हो। अब सुनिन्छ विभिन्न कुराहरू, केलाई सत्य मान्ने, मेरिटमा जानलाई त सत्य मान्ने एउटा कुरामा बेस मान्नु पऱ्यो नि। यो चाहिँ सत्य हो भनेर मैले यहाँ भन्नु, यो चाहिँ सत्य होइन भनेर नभन्नु, या खम्मजीले भन्नु या दिनमणजीले कुनै कुरा सत्य र असत्य भनेर भन्ने बेसलाइन के हो? मेरो त एक सिम्पल कुरा यसमा पहिलो तपाईँको जुन प्रश्न छ, जिम्मेवारीमा बसेका मान्छे, जिम्मेवारी वहन गर्नुपर्ने मान्छेले जिम्मेवारी वहन गरेको जस्तो देखिनु नै पर्छ।
जिम्मेवारीबाट भागेको जस्तो देखियो।
भायो जस्तो देखियो भने त्यसको अर्थ
दिनमणिजी, तपाईँ यो अहिले 80 जना न्यायाधीशको नियुक्ति पछाडि तपाईँको आफ्नो धारणा चाहिँ के रह्यो?
अनि यसमा ठ्याक्कै यसमा धारणा भन्दा पनि म तपाईँलाई यो प्रसङ्गमा आउँदाखेरि दुईवटा कुरा पहिला राख्छु अनि त्यस पछाडि मेरो दृष्टिकोण राख्छु। एउटा कुरा के हो भन्दाखेरि हामीले जुन राजनीतिकरण भयो आदि इत्यादि कुराहरू गरिरहेका छौँ, त्यो गर्नका लागि पहिला हामीले न्याय परिषदको कम्पोजिसन हेर्नुपर्ने हुन्छ। जस्तो न्याय परिषदको कम्पोजिसन हेर्नु हो भने त्यहाँ चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, त्यहाँ चाहिँ कानुन मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले नियुक्त गरेको कानुनविद हुनुहुन्छ, नेपाल बार एसोसिएसनको प्रतिनिधित्व हुन्छ।
पाँचजनाको कानुन मन्त्री हुनुहुन्छ,
त्यस हुनाले हामीले न्याय परिषदको कम्पोजिसनमै राजनैतिक प्रतिनिधित्व गऱ्यौँ।
प्रतिनिधि हुनुहुन्छ।
त्यस हुनाले त्यहाँ कुनै न कुनै हिसाबको राजनीतिक कुराहरू हुनुलाई अन्यथा मान्न सकिँदैन। तर प्रोभाइडेड यसको अर्थ राजनीति हाबी हुनुपर्छ भने होइन कि त्यो कम्पोजिसनलाई एकपटक नजरअन्दाज गर्नु हुँदैन, किनभने जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर अनुसारको चाहिँ रेफ्लेक्सन हुन्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने हामीले आदर्शका कुराहरू पनि बढी गर्छौँ। संसारको चाहिँ इतिहासमा तपाईँले हेर्नुभयो भने अमेरिकामा पनि न्यायाधीश नियुक्ति एक्जिक्युटिभले गर्छ, हायर कोर्टमा पनि। इन्डियामा हेर्नुभयो भने पनि तपाईँको अहिले चाहिँ कोलिजम भनेर कोर्टले व्याख्या गरेर चाहिँ त्यतातिर गयो, होइन भने कृष्ण आयर जस्ता चाहिँ रिनाउन्ड जस्टिसहरूको हामीले चाहिँ अटोबायोग्राफी पढेका छौँ। इन्दिरा गान्धीले बोलाएर उहाँलाई चाहिँ जस्टिस बनाउनु भएको हो। त्यस हुनाले एक्जिक्युटिभले गर्छ, तर त्यो गर्ने मान्छेले त्यो इन्स्टिट्युसनको नर्म्सहरू चाहिँ गर्छ कि गर्दैन, भयो कि भएन, त्यो ढङ्गबाट बहस गर्नुपर्छ भन्ने एउटा कुरा मैले यहाँलाई राखेँ। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो न्यायिक इतिहासमा म धेरै अगाडि त जान चाहन्न, हामी 48 साल पछाडिको चाहिँ न्यायाधीश नियुक्ति हेर्ने हो भने 48 सालमा हामी ल क्याम्पसमा पढ्थ्यौँ। हामीले के सुन्यौँ भन्दाखेरि त्यति बेला न्यायाधीश नियुक्ति गर्दाखेरि केही मान्छेहरूको उमेर 10 दिन नपुगेका कारणले 10 दिन चाहिँ न्याय परिषदको बैठक राखेर मान्छेहरू चाहिँ नियुक्ति गरियो भन्ने कुरा हामी कलेजमा पढ्दाखेरि सुन्थ्यौँ। त्यति बेलादेखि नै यस्तो खालको चाहिँ र त्यति बेलाको राजनीतिक नियुक्ति के अरे न्यायाधीश नियुक्तिको हेर्दाखेरि एकै खालका मान्छेहरू आए भन्ने कुरा पनि हामीले सुन्थ्यौँ। कुन कुन खालका आए हामी विद्यार्थी त धेरै जान्दैनौँ, तर त्यस हुनाले 2048 सालदेखि नै जो प्रभाव र पहुँचमा छन् ती मान्छेहरूले राजनीतिक रूपमा नियुक्ति गरेका हुन्। यसभन्दा अगाडि पनि जुन दामोदर प्रसादको पाला भन्ने छ, केही न्यायाधीश नियुक्तिहरू भएपछि पार्टी कार्यालयमा गएर चाहिँ तपाईँको रिपोर्टिङ गरेको अथवा त्यहाँ लोयल्टी प्रदर्शन गरेको, शपथ त म भन्दिनँ, गरेका कुराहरू पनि आएको थिए। त्यस हुनाले मलाई सोध्नुहुन्छ भने त तुलनात्मक रूपमा राजनीतिक प्रक्रिया यसपटक बरु कम हो कि हामीले तत्कालका घटनामा बढी देख्छौँ, यसमा बढी चाहिँ यसरी चाहिँ हामीले यो घटनाक्रमबाट हेर्नुपर्छ भन्ने लाग्छ एउटा। अब यसपटकको सन्दर्भमा हेर्दाखेरि के देखियो भन्दाखेरि मेरो स्पष्ट दृष्टिकोण के छ भने न्यायाधीश नियुक्ति आजको आवश्यकता थियो, किनभने अपिल हायर अहिले चाहिँ जो उच्च अदालतको हामीले कुरा गरिरहेको छौँ, बेन्च बस्न नसकेर मुद्दाका चाहिँ मान्छेहरूले चाहिँ मुद्दामा चाहिँ पेशी नतोकिएर हैरान भएको मैले आफै बेहोरेको छु। तुलसीपुर हाइकोर्टमा एउटा मेरो अन्तरिम आदेश चाहिँ बदर गराउनु पर्ने थियो, त्यहाँ चाहिँ न्यायाधीश नभएको, दुईवटा मात्र न्यायाधीश भएको, त्यही बेन्चले चाहिँ खारेज गर्न नमिल्ने भएर म 17 नम्बरमा चाहिँ सर्वोच्च आउनु पर्यो। भन्दा देशैभरि यस्तो खालको अवस्थामा न्यायाधीश नियुक्तिलाई आफ्नो नाफा घाटाको हिसाबले परसम्म लाने जुन प्रपञ्चहरू पनि भइराखेका थिए, यो कम्तीमा त्यो प्रपञ्चलाई यो चाहिँ न्यायाधीश नियुक्तिले चाहिँ तोड्यो भन्ने पनि लाग्छ। त्यस हुनाले सेवाग्राहीको पर्सपेक्टिभबाट दोस्रो कुरा 58 सालदेखि जिल्ला अदालतको न्यायाधीश भएर बसेका मान्छेहरू अहिले पनि माथि आउन नसकेर एउटा फ्रस्ट्रेसनको अवस्थामा पुगिराखेका थिए। त्यसमा त्यस्तो खालको फ्रस्ट्रेट चाहिँ ह्युमन रिसोर्सेसले कसरी चाहिँ जस्टिस डेलिभरी दिन सक्छ, यी सन्दर्भबाट हेर्दाखेरि यसका केही विवादका बावजुद पनि जुन खालको आवश्यकता थियो त्यो आवश्यकताले यो न्यायाधीश नियुक्तिले पूर्ति गरेको छ भन्ने लाग्छ। अब जहाँसम्म
होइन, तपाईँले भनेको कुरा एकदम सही हो। त्यो आवश्यकता र तपाईँले भनेको सिद्धान्तमा त सबैले त्यसमा उहाँहरू कसैको पनि असहमति छैन।
हजुर,
तर जुन किसिमको चाहिँ रातारात राति 12 बजे 1 बजे निर्णय हुने जुन खालको कल्चर भयो त्यसमा केही न केही चाहिँ
अब यसमा म सिधा कुरा राख्छु। पहिलो कुरा त राति गर्नु पर्थ्यो कसैले पनि भन्दैन, हामीले पनि भन्नु जरुरी छैन, त्यो राम्रो होइन। र नेपालमा धेरै चिजहरू राति भएछन्, कोही राम्रा भएछन् कोही नराम्रा भएछन्। त्यस हुनाले राति र दिउँसोले परिणामलाई चाहिँ असर पार्ने पनि होइन, तर कन्टिन्युटी हुँदा कहिलेकाहीँ राति जान्छ। हामीले संविधान त अर्को दिन चाहिँ जारी गर्दा पनि अघिल्लो डेट राखेको हाम्रो संविधानकै उदाहरण छ। म त्यतातिर जान चाहन्न, त्यसलाई जस्टिफाई गर्नु जरुरी छैन। तर अहिले भयो के भन्दाखेरि मलाई सबभन्दा दुःख लागेको कुरा के हो भने म नेपाल बार एसोसिएसनको सदस्य होइन, नेपाल बार एसोसिएसन भनेको कार्य समिति मात्रै पनि होइन, बारको अध्यक्ष र महासचिव पनि होइन, तर उहाँहरू हाम्रो नेता हो, हाम्रो भोइस उहाँहरूले रिफ्लेक्ट गर्ने हो। यसपटक हामीलाई दुःख लागेको कुरा के हो भने नेपाल बार एसोसिएसनको प्रतिनिधिले त्यहाँ आफ्ना कुराहरू दर्जै गर्नु भएको छैन। जस्तो 50% भनेर बारले वक्तव्य निकाल्यो होइन, हामीले पहिला सुनेको के हो भने मोटामोटी 29 जनामा चाहिँ सहमति उहाँले गर्नु हो भनेर हामीले भनेर सुन्यौँ, तर 50% चाहिन्छ भनेर न्याय परिषदमा उहाँको ओपिनियन दर्जै छैन।
उहाँले चाहिँ जुन खालको चाहिँ यसो भएन उसो भएन भनेर भनिरहनु भएको छ, त्यो कोही पनि उहाँले दर्ज गर्नु भएको छैन। त्यस हुनाले के कतै चाहिँ उहाँ आफू पनि आन्तरिक रूपमा आफूले भनेका मान्छे राख्न नसकेका कारणले, आफ्नो आन्तरिक प्रेसरहरूलाई चाहिँ रेफ्लेक्ट गर्न नसकेका कारणले अरूलाई दोष लाएर भाग्नुभएको हो कि भन्ने मलाई दुःख लागेको के हो भने नेपाल बार एसोसिएसनले यो प्रक्रियामा विरोध गर्नुभन्दा अगाडि आफ्नो प्रतिनिधिको भूमिका सही भयो कि भएन त्यसको मूल्याङ्कन गर्नु पर्थ्यो। पहिला उहाँलाई सोध्नु पर्थ्यो, तपाईँ चाहिँ आफ्ना कारणले तपाईँ भाग्नुभएको हो कि तपाईँलाई भाग्न बाध्य बनाएको, त्यो त परिस्थितिबाट देखिनु पर्यो नि। प्रधान न्यायाधीशले उहाँलाई नभगाइकन नियुक्ति गर्दिनँ भनेर बाध्य बनाएर उहाँलाई निकालेको हो भने त्यो न्याय परिषदको अध्यक्षको जिम्मेवारी हुन्छ। उहाँ आफू आन्तरिक प्रेसर थाम्न नसकेर बरु यही भयो होस् तर म चाहिँ नदेख्यौँ भनेर स्केप गरेको हो भने त्यसको अर्को मूल्याङ्कन हुन्छ। आफ्नो प्रतिनिधिको भूमिकाको बारेमा समीक्षा नगरिकन उहाँलाई नसोधिकन जुन वक्तव्य आयो यसले चाहिँ बारको पनि मेच्युरिटी चाहिँ देखाएन भन्ने मलाई लाग्छ। त्यस हुनाले म त के भन्छु भने बार एसोसिएसनले आफ्नो प्रतिनिधिलाई सोध्नुपर्छ र उहाँको कारणले उहाँ भाग्नुभएको हो भने उहाँलाई बारबाट फिर्ता पठाउनुपर्छ, किनभने उहाँको भूमिका कमजोर हुनु भनेको त्यो मलाई पनि लाजको कुरा हो। अहिले हामी सबै चाहिँ कानुन व्यवसायहरूलाई एउटा लज्जास्पद परिस्थितिमा हाम्रो बारको प्रतिनिधिले पुर्याउनु हो कि भन्ने महसुस भइरहेको छ। त्यस हुनाले पहिलो समीक्षा त हाम्रो प्रतिनिधिको भूमिका ठिक भयो कि भएन, एकछिन छोडिदिउँ, कानुन मन्त्रीको भूमिका के थियो, प्रधानमन्त्रीको प्रतिनिधिको भूमिका के थियो, अनि त्यस पछाडि न्याय परिषदको अध्यक्ष सम्माननीय प्रधान न्यायाधीशको भूमिका के थियो, वरिष्ठतम न्यायाधीशको भूमिका के थियो, त्यो छुट्टै विषय होला। तर हामी कानुन व्यवसायको हिसाबले त हाम्रो प्रतिनिधिको भूमिका ठिक भयो कि भएन, किन उहाँले बैठक छोडेर हिँड्नुभयो, किन उहाँले आफ्नो मतहरू दर्ज गर्नु भएन, किन मतहरू लुकाएर राख्नुभयो आफ्नो स्वार्थका लागि, यो समीक्षा नभइकन अरूलाई दोष लाउने। हाम्रो के छ भने आफ्ना कमजोरीहरू, आफ्ना लाजहरू, आफ्ना चाहिँ एउटा चाहिँ आफूले गर्न नसकेका कुराहरू अर्का सिफ्टिङ the burden भन्छ नि, अर्कोतिर पन्छाइदिएपछि आफू मुक्त भइन्छ भन्ने जुन मानसिकता छ, यो मानसिकताबाट हामी चाहिँ माथि उठ्नुपर्छ। यसमा उठेको चाहिँ देखिएन। यसमा चाहिँ मलाई सबैभन्दा बढी दुःख के लाग्छ भने नेपाल बार एसोसिएसनको प्रतिनिधि भूमिकाहीन हुनु, उहाँले आफ्ना कुराहरू दर्ज गर्न नसक्नु, कानुन व्यवसायको प्रतिनिधित्व गर्न नसक्नु, सीमित समूहको चाहिँ स्वार्थमा रुमल्लिनु, त्यो पनि ब्यालेन्स गर्न नसकेर बाहिर आउनु, योभन्दा लज्जास्पद विषय अरू हुन सक्दैन।
दर्शकहरू, आज हामी यही न्यायाधीश नियुक्तिको विषय र यसपछि देखिएका विवादहरू, यसले राजनीतिक तह र प्रधान न्यायाधीश समेतलाई जुन खालले विवादमा तानेको छ यो विषयमा र न्याय परिषदको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ र ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्दैछौँ।
न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा, के हो त यसको वास्तविक फन्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ न्यायाधीश नियुक्तिमा विवाद भन्ने विषयमा। सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्की अध्यक्ष रहेको न्याय परिषदले गरेको निर्णयपछि नेपालको न्याय क्षेत्र विवादमा तानिएको छ। यसलाई कतिले सकारात्मक रूपमा लिएका छन् भने कतिले विरोध पनि गरेका छन्। यो विरोध किन भइरहेको छ, यसमा राजनीतिक भागभण्डाको कुरा किन उठ्यो र न्यायाधीश नियुक्तिमा के साँच्चीकै अन्याय भएको हो त, के नियम कानुनहरूलाई सबैलाई को गला थिचेरै निर्णय गरिएको हो त? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। तीनजना अतिथिहरूका साथमा छु। म उहाँहरूको एकचोटि फेरि परिचय गर्न चाहन्छु। अधिवक्ता विजयकान्त मैनाली हुनुहुन्छ, त्यस्तै नेपाल बार एसोसिएसनका महासचिव खम्बबहादुर खाती हुनुहुन्छ र अर्का अधिवक्ता दिनमणि पोखरेल हुनुहुन्छ। मैले महासचिवज्यूलाई खम्बबहादुरजीलाई सोध्न चाहेँ, अघि दिनमणिजीले जे कुरा भन्नुभयो, अघि हामी ब्रेकभन्दा अगाडि जे विषयमा चर्चा गर्दैछौँ त्यो विषयमा उहाँले भनेको कुरा सुन्दाखेरि नेपाल बार एसोसिएसनको प्रतिनिधिको कमजोरी झल्क्यो भनेपछि तपाईँहरूले विरोध गर्नुको औचित्य कहाँनिर रह्यो ल भन्नुहोस् त।
यसमा म स्पष्ट पारिहालौँ। नेपाल बार एसोसिएसन भन्नुभन्दा पूर्व अवस्थामा नेपालको संविधानको धारा 153 बमोजिमको 5 जनाको कम्पोनेन्ट छ। त्यो अल्पमत या बहुमतबाट निर्णय गर्नका लागि बनाएको कम्पोनेन्ट होइन। त्यो कुरामा तपाईँलाई प्रश्न के पार्न चाहन्छु भने म तपाईँलाई भन्छु, म तपाईँलाई आउँछु, होइन, म त्यो कुरामा आउँछु।
तर न्याय परिषदको ऐनमा तपाईँको 3 जनाको कोरम पुगेमा भन्ने
तपाईँलाई चाहिँ मैले प्रश्न त्यसैले पार्न चाहेँ। यसको कम्पोनेन्ट भनेको के हो भने दुईटा सम्माननीय प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीशले अदालतका कर्मचारीहरूका सन्दर्भमा, न्यायाधीशका सन्दर्भमा, न्याय सम्पादनका सिलसिलामा भएगरेका काम, उनीहरूको मूल्याङ्कन पद्धति, विश्लेषण, समीक्षा गर्ने हेक्का राखोस् भनेर दुईजना चाहिँ नि सर्वोच्च अदालतका प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीशलाई राखिएको हो। तत्पश्चात प्रधानमन्त्रीबाट सिफारिस भएर राष्ट्रपतिबाट नियुक्त हुने व्यक्तिको पनि विशेष भूमिका रहोस् भनेर राखिएको हो। र त्यस्तै गरेर बारको तर्फबाट जो सिङ्गो जुडिसियरीमा नेपाल राज्यभरिका कानुन व्यवसायीहरूको प्रतिनिधित्व हुने गरिकन जुन सिफारिस हुन्छ र राष्ट्रपतिबाट नियुक्त हुन्छ त्यो राखिएको हो। र त्यस्तै गरिकन कानुन मन्त्रालयबाट कानुन मन्त्रीको पनि प्रतिनिधित्व हुने गरी राखिएको हो। त्यो कस्तो होइन भने त्यसमा चाहिँ अल्पमत र बहुमतमा निर्णय गर्ने विषय होइन। म तपाईँलाई यो कुरा प्रश्न भन्छु। र न्याय परिषद ऐनले पनि कहीँ कतै सुरुदेखि अन्तिमसम्म साबिकको न्याय परिषद ऐन र अहिलेको न्याय परिषद ऐन 2073 ले पनि कहीँ कतै अल्पमत र बहुमतले निर्णय गर भन्दैन। त्यसो भएको कारणले बारको सबैभन्दा पहिले ध्यान आकर्षण भएको विषयवस्तु के हो भने संविधानमा लेखेका कुराहरू पालनकर्ताले मान्नुपर्छ कि पर्दैन, न्यायाधीश, कानुन व्यवसायी सबैले। त्यसो भएको कारणले होइन, मैले त्यसमा आएँ।
उहाँहरूले छोडेर हिँडेपछि के गर्ने त त्यसो भए?
सबैभन्दा पहिले तपाईँले अहिलेको रिजल्टलाई जुन मध्यनजर राखेर हेर्दाखेरि संविधानको धारा 42 मा समानुपातिक र समावेशीको सिद्धान्तलाई पनि इन्क्लुड गरेर ल्याऊ भन्छ यसमा। र त्यसको सँगसँगै न्याय प्रशासन ऐनको दफा 5 को 1 मा वरिष्ठतम, त्यसपछि कार्यक्षमता, योग्यता, दक्षता र यो चाहिँ पेसामा निरन्तरता र निर्भीक, स्वतन्त्र र सक्षम व्यक्तित्वहरूको चयन गर भनेर भन्दछ। र
तपाईँहरूलाई अहिले नियुक्त भएका न्यायाधीशहरूमा शङ्का छ?
न्यायाधीशहरूकोमा शङ्का होइन, म तपाईँलाई यही कुरा प्रश्न पार्न चाहँदै थिएँ। अहिले कानुन व्यवसायीहरू मध्येबाट 871 जनाको एप्लिकेसन परेको छ। उनीहरूका फाइल कसैका ओपन भएन, त्यो कुरा ध्रुव सत्य हो र यो घाम जस्तै छर्लङ्ग छ। मेरो भनाइ, बारको भनाइ के हो भने बारले एमाले, काङ्ग्रेस, माओवादी को कसका व्यक्तित्वहरू परे वा परेनन्, को कसले भनेका मान्छेहरू परे भन्ने कुरामा अर्थ राख्दैन। तर बारको प्रतिनिधित्व गर्ने जुन हाम्रो चाहिँ सिफारिसमा गएर न्यायिक राष्ट्र जुन चाहिँ प्रतिष्ठान उसमा चाहिँ न्याय परिषदमा प्रतिनिधित्व गर्दछ, ती व्यक्तिले यी मान्छेहरू योग्य छन् भनेर फाइल ओपन होस् भन्दाखेरि त्यो बारेमा सुनाइ हुने कि नहुने, नम्बर 1। नम्बर 2, जुन पुनरावेदन अदालतमा आउने अहिले उच्च अदालत जुन भएको छ, जिल्ला अदालतका क्याडरहरू जुन न्यायाधीशहरू छन् ती न्यायाधीशहरू करिब 25 वर्षदेखि त्यहाँ बसिरहेको अवस्था छ र तिनीहरूका विरुद्धमा पनि के भइरहेको छ भने त्यहाँ उजुरीहरू आएको छ। उजुरी उपरको छानबिन दुईजनाले गरेको प्रतिवेदन छ। त्यो प्रतिवेदन पनि म तपाईँलाई भनौँ, पदमराज वैद्यक र रामप्रसाद सिटौलाले त्यो प्रतिवेदन पेश गरेका छ र तिनीहरूलाई अपग्रेड गर्ने वा नगर्ने, उच्च अदालतको न्यायाधीश बनाउने वा नबनाउने त्यो विषय पनि यथास्थितिमा छ। त्यसको बारेमा टुङ्गोमा पुगेको छैन। अर्को मेजर कुरो के छ भने नेपालको संविधान 2072 जारी भइसकेपछि जुन 28 जनालाई विदाई गरियो त्यसको सन्दर्भ विषय पनि त्यहाँभित्र रहेको थियो।
त्यही त, तपाईँहरूले जे अहिले कुरा उठाइरहनु भएको छ यो कुराहरू न्याय परिषदमा उठाउनकै लागि भनेर त तपाईँहरूको प्रतिनिधि त्यहाँ हो नि।
हो म त्यही कुरा
भनेपछि तपाईँको प्रतिनिधि त्यहाँबाट त्यो कुरा उठाउनु पर्ने ठाउँमै उहाँको उपस्थिति बलियो रहेन।
हो होइन, उपस्थिति बलिरहेन होइन, उहाँ चाहिँ 1-1.5 घन्टा त डिबेट गरेर बस्नुभयो नि। उहाँका विषयवस्तुमा केही सुनाइ नहुने भएपछि, ओभररुल गरेपछि, सम्माननीयले तपाईँले यो कुरामा चाहिँ अब चुप लाग्नुहोस् भनेपछि त के गर्ने, त्यसको विकल्प केही हुनसक्छ? मैले तपाईँलाई त्यही कुरा भन्न गइराखेको छु, फाइल ओपन होस्, निर्णयमा पुग्नुपर्छ, तार्किक छलफल हुनुपर्छ, बहस हुनुपर्छ, निष्कर्षमा पुग्नुपर्छ। बारको प्रतिनिधि भएका कारणले मेरा कुरा सुन्नुहोस् भन्दाखेरि सुन्नु नभयो नि। हठात मेन्टालिटीमा त्यस्तो गरिहाल्नु पर्ने कुनै विषयवस्तु छ? एक दिन दुई दिन बिराएर के हुन्छ? त्यस्तो होइन। उहाँले अघि दिनकरजीले पनि भन्नुभएको छ न्यायमा डिले जस्टिसका कुराहरू छन्, अरू कुरा त्यो आफ्नो ठाउँमा छ। मैले तपाईँलाई प्रक्रियागत रूपमा कुरा के गर्न गइराखेको छु भने नेपाल बार एसोसिएसनका सम्पूर्ण 871 जनालाई समान दृष्टिकोणले बारले हेर्दछ, तर मूल्याङ्कन गर्ने पद्धति, निरन्तरता, कार्य कौशलता, उनीहरूको चाहिने क्षमता के कति छ भन्ने कुरा त उनीहरूको रेकर्ड फाइलबाट देखिने चिज हो नि। त्यो विषयवस्तुलाई चाहिँ नि छलफल गरौँ भन्दाखेरि बारको प्रतिनिधिले त्यो कुरालाई चाहिँ गर्दिनँ भन्न पाउँछ? पाएन। त्यसो भएको कारणले जस्तै तपाईँलाई यहाँनिर पनि मैले अघि उहाँको कुरा पनि इन्टरप्ट गरेँ र वैद्यनाथ उपाध्याय जुन वरिष्ठतम न्यायाधीश हो, सुशीला कार्की श्रीमान त अर्थात् अहिलेको सम्मान त पछि जानुभयो, लामो अवधिसम्म, यत्रो अवधिसम्म उनले जुडिसियरीमा कुन न्यायाधीश राम्रो छ, कुन न्यायाधीश ठिक छ, कसलाई बढुवा गर्नुपर्छ, कसलाई पर्दैन, कर्मचारीबाट को ल्याउनु पर्दछ भन्ने अदालतको रेकर्डमा उहाँलाई त्यो कुरा जानकारी छैन। उहाँ के कारणले म मेरा कुरा भन्नबाट वञ्चित भएका कारणले म बाहिर आएँ भन्नुहुन्छ। तपाईँले पनि उहाँलाई त्यो कुरा प्रश्न गरे हुन्छ। रामप्रसाद सिटौला किन बाहिर आयो भने फेस गर्न नसकेका कारणले बाहिर आएको होइन, यो गलत हो। बारले प्रोटेक्सन गर्नु पर्दैन यसको कुराहरूका सन्दर्भमा। हाम्रो भनाइ के हो भने हाम्रो कुराको जायज माग सुनाइ भने जस्तै 50% को कुरा म तपाईँलाई प्रष्ट रूपमा पार्न चाहन्छु, सबैजनालाई एकै ठाउँमा राखेर हामीले त्यो बारको निर्णय बुझाएका छौँ
र हामीले पुनः त्यसलाई सम्झना गराएका छौँ र सबै न्याय परिषदका सदस्यहरूलाई गएर हामीले के भनेका छौँ भने बारलाई 50% चाहिन्छ यस अर्थमा कि अहिले जिल्ला अदालतका न्यायाधीश बारबाट जान मिल्दैन, किनभने संविधानमा लेखिया छ, ऐन आएको छैन, नियमावली आएको छैन र 60 जना न्यायाधीशहरू एकैचोटि नियुक्ति भयो। बारले के अर्घेलो गरेको छ? बारका कुरा सुन्नै नहुने, बार र बेन्च एकअर्काको परिपूरक हो नि। त्यसो भएको कारणले बारका कुरा राखिरहँदा सुनाइ हुँदैन भने तपाईँले योभन्दा अगाडिको 11 जना न्यायाधीशको सन्दर्भमा पनि हेर्नुभयो, 3 जनाले निर्णय गरे, त्यति बेला 3 जना 2 जना थिएन, त्यो कारणले गऱ्यौँ भनियो। त्यति बेला पनि हामीले बारले उठाएको थियो यो गैर संवैधानिक हो, गैर कानुनी हो र यसमा बारको सहमति छैन भनेका थियौँ। र अहिले ती कुराहरूलाई सुनेर छलफलमा पुगेर निष्कर्षमा पुगेर ठिक छ, बाहिर आउनु हुँदैन फ्लोरमा, तर 5 जनाले युनानिमसली निर्णय गर्न सक्थ्यो नि। चित्त दुखाइका कारणले, कुरा नसुनिएका कारणले उहाँ बाहिरिएको, उहाँ चाहिँ झगडा गर्नका लागि अथवा चाहिँ फेस सेभ गर्नका लागि आउनु भएको होइन। त्यो कुरा उहाँलाई तपाईँहरूको स्टुडियोमा ल्याउनु, सोध्नुहोस्, उहाँले आफ्ना धारणाहरू प्रसार। 40 वर्षको निरन्तर पेसामा भएको व्यक्ति आज रामप्रसाद सिटौला वरिष्ठ, उसले केही पनि भनेन होला भन्ने होइन, भाग्नका लागि गएको होइन, जागिर खानका लागि पनि गएको होइन। बारले योग्य दक्ष कर्मठ ठानेका कारणले बारको युनानिमसली 25 जनाको निर्णयबाट हामीले पठाएको, त्यसमा मत विभाजन पनि छैन। र त्यस्तो व्यक्तिलाई पठाउँदा आज ती कुराहरू सुनाइ हुँदैनन् भने त्यो पक्कै पनि यो न्यायालय क्षेत्रमा उच्च अदालतका न्यायाधीशहरूका नियुक्तिका प्रक्रियाका सन्दर्भमा गलत भएको हो भन्ने कुरा हाम्रो ठम्याइयो। योग्य व्यक्तिहरू र अयोग्य व्यक्तिको तपाईँको 15 वर्ष 10 वर्षदेखि 10 वर्ष इलिजिबल ठानिया छ, 36 वर्षसम्म वकालत गरेका मान्छेले एप्लिकेसन गरेका छ।
दिनमणिजी, तपाईँलाई खम्बहारजीको कुराबाट तपाईँ सन्तुष्ट हुनुभयो?
होइन, उहाँको र मेरो दृष्टिकोण एउटै हो, त्यसमा हाम्रो फरक होइन। कुरा कति मात्रै हो भने बारको भोइस रिफ्लेक्ट हुनुपर्छ, बारको प्रतिनिधित्व बलियो हुनुपर्छ भन्ने कुरा हो, होइन?
जस्तो तपाईँले भन्नुभयो नि बारको जुन प्रतिनिधि हुनुहुन्थ्यो उहाँको भूमिका स्ट्रङ नभइदिँदाखेरि भोलि हामीमाथि नै प्रश्न उठ्यो।
होइन, यसमा होइन, म चाहिँ पहिलो कुरा के हो भने हामी बारको भएको हुनाले पहिला प्रधान न्यायाधीशलाई दोष लाउनुभन्दा अगाडि, वरिष्ठतम न्यायाधीशलाई दोष लाउनुभन्दा अगाडि, कानुन मन्त्री अथवा प्रधानमन्त्रीको प्रतिनिधित्वको रूपमा आएको चाहिँ सदस्यलाई दोष लाउनुभन्दा अगाडि हाम्रो प्रतिनिधि भनेको त नेपाल बारले पठाएको हो, सबभन्दा बढी आश गर्ने। त्यस हुनाले उहाँले के भन्नुभयो, बाहिर आएर के बोल्नुहुन्छ मेरो लागि महत्त्वपूर्ण कुरा होइन। मेरो लागि महत्त्वपूर्ण कुरा के हो भने 50% नहुँदासम्म न्यायाधीश के अरे बारबाट 50% प्रतिनिधित्व नहुँदासम्म म सहमत हुन्न भन्ने कुरा उहाँको म दर्ज छ भने म उहाँलाई सल्युट गर्छु। एग्रिड एउटा कुरा हुने, अनि बाहिर आएर पब्लिक कन्जम्सनका लागि 50% अहिले चाहिँ पछाडि अर्को घटनाक्रमलाई जस्टिफाई गर्नका लागि 50% भन्नु हो भने म पत्याउँदिनँ। उहाँले के भन्नुहुन्छ मलाई महत्त्वपूर्ण होइन। उहाँले 50%को अडान लिखित रूपमा नोट गर्नुभएको छ कि छैन न्याय परिषदमा, म त्यो हेर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, समावेशी पछाडि आएर भन्नुभएको छ, उहाँले खल्तीमा राखेको लिस्ट समावेशी थियो कि थिएन, त्यो कुरा उहाँले भन्न सक्नुहुन्छ। मेरो चाहिँ लिस्ट ओरिजिनल यो थियो, यसमा मैले यसरी समावेशी बनाएको थिएँ भनेर भन्न सक्ने चाहिँ त्यो चाहिँ प्रिपेरेसन उहाँसँग छ कि छैन। त्यस हुनाले म के हो भने उहाँको मत चाहिँ हेर्न नपाइकन मेरो मत यो हो, मैले यो दर्ज गरेको छु नभनिकन अरू आफ्नो कमजोरी अथवा आफ्नो घटनाक्रम आफूले इन्फ्लुएन्स गर्न सकेको कुरा नसकेको कुरालाई ढाकछोप गर्नका लागि पोस्ट हक ऱ्यासनलाइजेसन भनिन्छ कि एउटा कारणले, एउटा पोलिटिकल साइन्समा एउटा थ्योरी छ पोस्ट हक ऱ्यासनलाइजेसन। मान्छेले एउटा कारणले डिसिजन गर्छ, कन्भिनियन्सका आधारमा डिसिजन गर्छ, अनि पछि के गर्छ भन्दाखेरि पछाडि आएर त्यसलाई चाहिँ ऱ्यासनलाइज गर्छ। जस्तै एउटा उदाहरण मैले किताबमै पढेको थिएँ, कुनै पार्टीलाई भोट हाल्दाखेरि मामाको कारणले हाल्छ अथवा चाहिँ हजुरबाको कारणले हाल्छ, राम्रो पढाउने टिचरको कारणले हाल्छ, पछाडि आएर के भन्छ भने बिपी भन्छ, मार्क्स भन्छ, लेनिन भन्छ, अनि पछाडि त्यसलाई चाहिँ थ्योराइज गरेर जस्टिफाई गर्छ भने जस्तो। म चाहिँ के हो भने मैले चाहिँ हेर्न चाहेको के हो भने सही ढङ्गले बारले बारम्बार पहिलादेखि उठाएका कुराहरू सही ढङ्गले उहाँले प्रतिनिधित्व गर्दा गर्दै उहाँलाई बाध्य बनाएर बारलाई कमजोर गराउनका लागि प्रधान न्यायाधीशले नियोजित रूपमा उहाँलाई बाहिर आउन भन्नु भएको हो भने वस्तुगत रूपमा भन्नु पर्यो, होइन भने आफ्ना कुराहरू राख्न नसक्ने, स्किल नहुने, ढङ्ग नहुने, अनि पछाडि आएर आफ्नो दोष अर्कोलाई थोपेर उम्किनु खोज्या हो भने त्यसमा चाहिँ हामीले उहाँलाई चाहिँ डिफेन्स गर्न सकिँदैन।
खम्बहारजी, त्यो त हो नि, न्याय परिषदको एउटा सदस्य उहाँ पनि, उहाँको पनि भूमिका त्यति नै हो होइन?
हो
न्याय परिषदमा 5 जनाको भूमिका बराबरै हुन्छ नि न्याय परिषदमा त। त्यो 5 जनाको भूमिका भएको ठाउँमा त्यस्तो एउटा चाहिँ तपाईँहरूले पठाएको एउटा प्रतिनिधिले मलाई चाहिँ बोल्नै दिएन, मेरो कुरा राख्नै दिएन भनेर भन्दाखेरि त कता कता त्यो पनि असुहाउँदो कुरा भएन भने।
हो, तपाईँले भनेका कुरामा मेरो समर्थन छ र बिहानको मिटिङमा त्यही नै भयो, तपाईँलाई थाहा छ। र बेलुकाको मिटिङमा जानकारी दिएन, जानकारी त दिनुपर्ने होला नि त। त्यसमा 24 आवर जानकारी यदि नदिकन त परिषदको मिटिङ बस्दैन भनेर प्रचण्डले भनेका मुद्दामा छ के छैन।
यहाँ बाहिर एउटा चर्चा के पनि सुनिएको छ भने त्यो 50% कुरा मिलेको भए यसरी नै निर्णय भएको भए पनि बार चुप लाग्थ्यो भन्ने खालको कुरा पनि उठ्यो।
50%को कुरा उहाँले भनेको कुरा कसैले दर्ज गराउनु पर्दैन। बारले सम्माननीय र पाँचैजना न्यायाधीशलाई भेटेर त्यो हामीले दर्ज गराएका छौँ र त्यो हाम्रो प्रतिनिधिले पनि दर्ज गराएको छ र त्यो कुरामा हामीले कति पनि हलचल नगरिकन हामीले आफ्ना कुरा स्पष्ट राखेका छौँ विथ रिजन। र दोस्रो कुरो के भने 28 जना न्यायाधीशहरूका सन्दर्भमा पनि हामीले त्यो कुराहरू उठायो। त्यसको बारेमा के कति निर्णय हुनुपर्दछ तिनीहरूलाई सम्माननीयज्यूले के भने प्रत्येकको क्लस्टरबाट जे जुन ठाउँबाट आएका थिए ती व्यक्तिहरूलाई पुनः काङ्ग्रेस, एमाले, माओवादी बनाएर आफ्नो क्लस्टरबाट लिएर आऊ, 2 वर्ष 6 महिना काम गरेका व्यक्ति भन्ने कुरा पनि आयो र त्यो भनेर आइसकेपछि त्यसमा असहमति जनायो बारको प्रतिनिधिले र यो अतिरिक्त पुनरावेदन अदालतको जज भइसकेको मान्छेलाई फेरि क्लस्टरमा ल्याउने, राज्यको लगानी भइसक्यो, अदालतको लगानी भइसक्यो, तिनीहरू हुने नहुने के हुन्, के कारणले तिनीहरू अयोग्य भए त्यो अदालतले जान्दछ भन्ने कुरामा पनि बारको अडान थियो। त्यो कुरा पनि उहाँले राख्नुभयो, त्यसमा विषयवस्तुमा प्रवेश गरेन। अहिले चाहिँ नि ल्याउँदाखेरि उनीहरूलाई चाहिँ नि सिनियर जज नबनाएर उनीहरूलाई जुनियर जिल्ला अदालतको क्याडरभन्दा पछाडि राखिएको छ। तपाईँले निर्णय हेऱ्यो भने प्रश्न हुन्छ। र बारलाई यतिसम्म डोमिनेट गर्ने कार्य भएको छ कि बारको अस्तित्वै छैन। बारबाट गएका चारैजना प्रतिनिधि हुन्, तपाईँलाई म भनिदिउँ, पदम वैदिक, रामप्रसाद सिटौला, त्यसपछि सिजे र वैद्यनाथ, यी चारैजना कानुन व्यवसायी क्षेत्रबाट गएका हुन्। तर बारको जुन सुनाइ हो त्यो कुराका सन्दर्भमा सान्दर्भिकतै ठानेन। तपाईँ भन्नुहोस् न, तपाईँ कति क्यापेबल छ, तपाईँको फाइल ओपन त गरिदिनु पर्यो नि। त्यसको सन्दर्भमा जस्तै निष्कर्षमा पुग्नुभन्दा पूर्व अवस्थामा प्राइमेरीली सबैका कुरा त हेरिदिनु पर्यो नि। कसरी थाहा पाउँछ कि फलानो फलानो मान्छेहरू ठिक बेठिक हुन्? यी मान्छे सबै ठिकै होलान्। म यहाँलाई निवेदन गरौँ, प्रष्ट रूपमा योग्य, दक्ष, कर्मठ, वरिष्ठता सारा कुराहरूको क्राइटेरिया राखेको छ, ती कसरी गर्नु भयो त? हाम्रो भनाइ यो मान्छे ठिक यो बेठिक भन्ने बारको कन्सर्टको विषय होइन, तर महत्त्वपूर्ण कार्यविधि त पुरा गर्नुपर्ने हो कि होइन?
विजयजी, जस्तो अहिले 80जना न्यायाधीशहरू नियुक्त हुनुभएको छ, नियुक्त भएका 80जना न्यायाधीशहरू योग्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन अथवा हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नुहोस्, अब 80जना मान्छेलाई हामीले कसरी भन्न सक्छौँ?
हामीले कसरी
त्यही त, एउटा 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 योग्यता र मापदण्ड पुरा गरेकाहरू नै न्यायाधीश
यो मान्छे नियुक्ति भएको मान्छे होइन, योभन्दा योग्य मान्छे छँदै थिएनन्, यो त म भन्दिनँ, हुन सक्छन्।
होइन। 80जनाको जुन योग्यता छ, योग्यतामा प्रश्न छैन,
80जना मान्छे योग्यताको प्रश्न कसैमा छैन, सबै योग्य छन्। तर योभन्दा बेटर हुन सक्थ्यो, यो सम्भावना जहिले पनि जुनसुकै नियुक्तिमा पनि रहन्छ।
रहन्छ।
त्यसो भए हुनाले अहिलेको योग्यताको उनीहरूको मेरिटको विषयमा अहिले हामीले त्यो न फेरिस्त हामीसँग छ, न उनीहरूका रेकर्ड फाइल हामीसँग छ जो हामी भन्न सक्छौँ यो ठाउँमा बसेर। र मैले के कुराहरू यहाँ थप राख्नुपर्ने कुरा के छ भन्दाखेरि, बारले उठाएका मागहरू न्याय परिषदले इन्कार गर्नु हुँदैन। यो सैद्धान्तिक रूपमा हामी सबै सहमत मान्छे हौँ। 50% हाम्रो माग हो, 50% हाम्रो माग हो। खमजीले भन्नुभएको जस्तो म पनि त्यसमा सहमत छु, गरिनुपर्छ। हामीहरूको हिजोदेखिको माग हो, हामी सबैले भनेका कुरा हो। त्यसमा अहिले कुनै त्यसमा बायस हुनुपर्ने, यो कुरा ठिक हो कि होइन भनेर छलफल गर्नुपर्ने विषय होइन। बारबाट गएको प्रतिनिधि होस् या अन्य कुनै प्रतिनिधि जो न्याय परिषदका सदस्य छन्, उनका कुरा नसुनिकन कुनै निर्णय हुनुपर्छ भन्ने मान्यता पनि होइन, सुनिनुपर्छ। सुन्यो कि सुनिएन होला, मतलब एउटा हामीले भन्दा पनि सुन्यो कि सुनेन होला, त्यो या त अब रामप्रसाद सिटौलाजीले के प्रकाश पार्नु होला भन्नु होला, कुन कुन प्रक्रियामा उहाँ सामेल हुनुभयो, कति दिनसम्म सामेल भयो र कुन पोइन्ट अफ टाइममा आएर नभएका कुराहरूलाई चाहिँ मेरो समावेशिता रहेन, मेरो संलग्नता रहेन भन्ने अवस्था रहन्थ्यो कि रहन्थेन। तर उहाँको नरहेको भए त्यो गलत हो। र न्याय परिषदको बहुमति पनि होइन, सहमति हो। कुनै बहुमतले निर्णय गर्ने अथवा नगर्ने पनि सहमतिले निर्णय गर्ने प्रक्रिया हो।
सहमति हुन सकेन भने त के गर्ने?
सबैजनाको सहमतिबाट हुनुपर्ने हो। नहुँदाखेरि प्रक्रिया अगाडि बढ्दैन भन्ने पनि होइन, प्रक्रिया फेरि अगाडि बढ्छ।
अहिले त्यस्तै भएको पनि त हुन सक्छ।
अहिले यसै भएको पनि हुनसक्छ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि यी सब चिजहरू, चाहे अब बैजनाथ उपाध्यायजी जो वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो, जो आजबाट उहाँको अब कार्यकाल रहेन, धेरै उहाँको विषयमा टिका टिप्पणी गर्नुपर्ने आवश्यक छैन। कुन परिस्थिति, कुन टेक्निकल, कुन के स्थितिमा उहाँ बाहिरिनु भयो थाहा छैन। थाहा नभएको कुरालाई उहाँले नभनिन्जेलसम्म अन बिहाफ अफ कसैको विषयमा वकालत गर्नु त्यति जाँच पनि हुँदैन, राम्रो पनि हुँदैन। र फेरि कसैको वकालत गर्दाखेरि तथ्यसहित ढङ्गले वकालत गरियो भने हो, रामप्रसाद सिटौलाजीले भन्नुहोला, उहाँले पनि आफ्ना अभिव्यक्ति दिनुहोला, what was the situation at there, ठ्याक्कै के थियो, कस्तो अवस्थाबाट त्यो गुज्रेको थियो, किन हामीले भन्न पाएनौँ, त्यो भन्न पाउने कुराबाट रोकिएको हो, आपत्तिजनक विषय हो। न्याय परिषदमा बारको प्रतिनिधिले भन्न पाउने कुरामा पनि आफ्ना मतहरू दर्ज गर्ने कुरामा पनि रोकिन्छ भने त्यो गलत हो। यदि त्यो कुरा रोकिएको होइन, घरे घरे जेसुकै गर भनेर आफू खुसी बाहिर हिँड्यो भने त्यसको दोष कसलाई लाग्ने? यो पाटोमा हामीले मेरिटमा हेर्न जरुरी छ, रियालिटीमा हेर्न जरुरी छ। हामी दोष लाउँदैमा पनि ठिक हुँदैन, तर बारको प्रतिनिधिले बोल्न पाएन, भन्न पाएन, आफ्नो कुरा दर्ज गर्न पाएन, त्यो नितान्त गलत कुरा हो। त्यसको पक्षमा हामी कोही पनि हुँदैनौँ, हामी सबै कन्डेम गर्नुपर्छ। तर भन्यो कि भनेन, लामो समयदेखि एउटा प्रक्रियामा आइसकेका मान्छे त्यही दिनको 1-1.5 घन्टा 2-4 घन्टा अगाडि सूचनै दियो कि दिएन, त्यस्तो त नहोला जस्तो लाग्छ मलाई। मलाई त्यस्तो लाग्छ, उहाँलाई सूचनै दिएन, उहाँलाई खबरै नगरिकन। अब निर्णय प्रक्रियामा बस्दाखेरि मलाई कुनै चिजको चित्त बुझेन म बाहिरी नै हो या निर्णय प्रक्रिया चित्त बुझेँ, मेरो कुरा यो कुरामा चाहिँ मेरो मान्यता छैन, माइनोट लेख्नुहोस्, मेरो पनि आफ्नो कुरा राख्छु भन्न पाइन्छ नि। त्यो माइनोट लेख्ने कुरामा हामी तिम्रो कुरा मान्दिनँ, सुन्दै सुनिन्न भनिएको भए त्यो गलत हो। यदि भनिएको छैन भने आफ्नो कुरा त्यहाँ राख्नु पऱ्यो नि त। बाहिरिँदाखेरि झन् बढी समस्या क्रिएट गर्छ, अन्नेसेसरी विवादहरू सिर्जना हुन्छ। त्यस कारण मेरो आग्रह के हो भने उहाँहरूका कुरा पनि सुन्न जरुरी छ र कसैको अनबिहाफ कुरा गर्दाखेरि एक्ज्याक्टली कुरा जरुरी छ आउनलाई। र बाहिर अहिले जुन स्टेटमेन्टहरू निकालिरहेछ, मलाई अलिअलि मलाई के लाग्छ भने अलि अलि म्याच्योर्ड भएन कि जस्तो लाग्छ। अलिकति कुरा त सुनौँ, अलिकति कुरा त बुझौँ, हतारिनु पर्ने कतिपय कुराहरू जरुरी थिएन होला जस्तो लाग्छ। फेरि तुरुन्तै फिर्ता गर भन्ने अल्टिमेटम छ, फिर्ता भएन के हुन्छ? फिर्ता गर्ने संवैधानिक व्यवस्था पनि छैन, फिर्ता भएन bar what bar will do next? ठाउँ त राख्नु पऱ्यो नि। त्यसकारण धारा 153 होस्, 140 होस्, न्याय परिषद ऐन, यी सब चिजहरू
होइन, यो जस्तो मैले खम्बारजीलाई सोध्न चाहेँ, जस्तो नेपालमा न्यायाधीश नियुक्तिको विषय विवादमा आएको यो पहिलो घटना पनि होइन, यस अगाडि पनि विवादहरू भएका छन्। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुने सन्दर्भमा पनि यो विषयमा विवादहरू उठेका थिए, कुराहरू उठेका थिए। त्यो बेलामा पनि त तपाईँहरूको यो खालको एग्रेसन आउनु पर्थ्यो नि त होइन? एग्रेसनको लेभल विरोध त भयो नै, मैले त्यो मान्छु, तर एग्रेसनको जुन लेभल छ त्यो अहिले बढी हुनुको पछाडि यो भागबण्डामै कुरा नमिलेर यो भएको भन्ने खालको चर्चा बाहिरी बजारमा छ क्या।
होइन, यहाँलाई म प्रश्न के निवेदन गरौँ भने बारको त भागभन्डै भएन, हाम्रै मेम्बरहरू मध्येबाट छनौट हुने प्रक्रिया हो। श्रीमानहरूभन्दा बढी बारको प्रतिनिधिलाई थाहा हुन्छ भन्ने हाम्रो गुनासो हो। तपाईँले मैले यो कुरा ढाँट्न छल्नु पर्दैन कि एमाले माओवादी कङ्ग्रेसका साथीहरू जो जुनकै साथीहरू भए भने पनि राम्रा मान्छेहरू वकिल पेसामा चलेका, नाम कमाएका, इज्जत कमाएका प्रतिष्ठित मान्छेहरूलाई, राम्रा मान्छेलाई लानुपर्छ भन्ने हो। यसमा चाहिँ नि पोलिटिकल्ली भागबन्डा हुनुपर्छ वा पोलिटिकल्ली छायामा पर्नुपर्छ, राजनीतिक दलले हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। तर अहिले देखियो के भने यो पेरिफेरीमा तपाईँले हेरिरहँदा यत्रतत्र जता पनि मिडियादेखि सबैले के कुरा बुझेका छन् भने फलानाको मान्छे पर्यो, फलानाको परेन, फलानो पोलिटिकल दलको भागमा यति पर्यो भन्ने कुरा जुन महत्त्वपूर्ण आयो, त्यसलाई इन्डोर्स गराउने कार्य कसले गर्यो? म तपाईँलाई प्रति क्वेसन गर्न चाहन्छु कि यो सन्दर्भमा अदालतको जुडिसियरीको हाम्रो नेता भनेकै सम्माननीय प्रधान न्यायाधीशज्यू हो। उहाँले कसैका कुरा नसुनेर इन्डिपेन्डेन्ट जुडिसियरी, सक्षम, सबल, उत्तरदायित्वपूर्ण न्यायपालिकाको परिकल्पना गरिरहँदा नेताहरूले केही कुरा भन्छन्, यो मेरो मान्छे राखिदेऊ भन्ला, र ती मान्छेहरूलाई राख्नु पनि अनिवार्यता थियो कि थिएन? मेरो भनाइ त्यति मात्रै कन्सर्न हो। त्यसो भएको कारणले बारको एउटै दृष्टिकोण इज्जतको प्रतिष्ठाको कुरो अहिले बनेको के हो भने राम्रा मान्छे यी पनि हुन्, तर तीभन्दा राम्रा मान्छे पनि थिए, ती मान्छेहरूलाई राख्दाखेरि बेटर हुन्थ्यो, सरसल्लाह र सुझाव बारको प्रतिनिधिबाट लियो भने बिग्रिँदैन थियो भन्ने हो। र अहिले इन्डोर्स गर्ने कार्य भयो, मान्छे भन्छन्
यो 80 जना न्यायाधीशहरू जो नियुक्त हुनुभएको छ उहाँहरू योग्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर योग्य क्राइटेरिया मिट नगर्ने कोही पनि छैनन्, त्यस कुरामा हाम्रो कुनै दुविधा र शङ्का छैन।
जब क्राइटेरिया मिट गरेर न्यायाधीश बनिसक्नु भएको छ भनेदेखि त्यसलाई धेरै विरोध गरेर यसलाई तपाईँको एकदम छताछुल्ल बनाउँदाखेरि त यो त घाटा समग्र न्याय क्षेत्रकोमा पर्ने जुन असर छ त्यसको घाटा त तपाईँहरूलाई पनि बढी पर्छ नि।
यसको घाटा होइन, सिङ्गो नेपाल बार एसोसिएसन जसको 16,000 भन्दा बढी मेम्बर छन्, हामी मर्माहत भएका छौँ। योग्य, दक्ष, कर्मठ व्यक्तित्व यदि न्याय सम्पादनको प्रक्रियामा संलग्न गराइयो वा सिफारिस भएर नियुक्त भयो भने त्यसले एउटा रिजल्ट ल्याउँछ। 10 वर्ष पुग्यो त एउटा पसल राखेर पनि बस्यो, 15 वर्ष पुग्यो कुनै केही कार्य गरेर राख्यो। हाम्रो भनाइ के हो भने प्रायोरिटीका क्रममा राम्राभन्दा राम्रा मान्छे पर्नु पर्थ्यो, हाम्रा र मेरा भन्ने मान्छे पर्न हुँदैन थियो भन्ने मात्रै बारको अब्जेक्सन हो। र ती मान्छेहरू कसले चिन्थ्यो भन्दाखेरि बारकै प्रतिनिधिले चिन्थ्यो भन्ने हो। र तपाईँलाई मैले 50% को कन्टेन्टमा त 25 जना हाम्रो परेका छन्, ती अब योग्य नै भनेर पारिएका छन्, त्यो कुरामा हाम्रो दुविधा र शङ्का होइन। तिनीहरूले भोलि न्याय सम्पादनमा जुन फड्को मार्न सक्ने ठाउँहरू हुन्छ त्यो धेरै न्यून मात्रामा हुन्छ, जसले एक्सपेरिमेन्ट भरि बटुलेको हुन्छ, जसले न्यायालयलाई कन्ट्रिब्युसन गरेको हुन्छ, त्यस्ता व्यक्तिहरू परेको भए अझै न्याय सुदृढीकरण हुन्थ्यो र सेवाग्राहीले न्याय छिटो पाउँथे भन्ने बारको कन्सेप्ट त्यति मात्रै हो, सरकारको विषय त्यति मात्रै हो। जसले जानेको छ बुझेको छ त्यसलाई भन्नै नदिने, फलाना फलाना मान्छेहरू मैले राखिदिएँ कोटा पुग्यो भन्न मिल्ने कि नमिल्ने? यो इन्डोर्स यदि पोलिटिकल्ली हाबी भएको हो भने पनि यसलाई इन्डोर्स गराउने कार्य कसले गर्यो?
दिनमणिजी के भन्न खोजिरहनु भएको थियो?
अनि यो कतिपय कुराहरू हामीले हाम्रो बारको प्रतिनिधि अथवा प्रधान न्यायाधीशलाई मात्रै दोष लाउने भन्दा पनि ओभरअल हाम्रो न्यायाधीश नियुक्ति कसरी गइराखेको छ भने जस्तो वकिलबाट बारमा के अरे बारबाट न्यायपालिकामा लाने संसारभरिको अभ्यास हो, यहाँ मात्रै होइन। इन्डियामा हेर्नु हो भने अझ त्यो हाम्रोभन्दा धेरै सङ्ख्यामा चाहिँ जान्छ। तर जेनरली के हुन्छ भने स्थापित भएका वकिलहरूलाई अब तिमीले चाहिँ आफ्नो लागि धेरै गर्यौ, why not contribute for the nation, आएर न्यायपालिकामा तिमीले मद्दत गर्नुपर्छ भनेर चाहिँ मिलियनर कमाउने वकिलहरूलाई अफर गरेर रिक्वेस्ट गरेर लाने प्रचलन बाहिर देखिन्छ। हाम्रो कस्तो भयो भने दरखास्त हाल्ने, अनि यसभन्दा अघिल्लोमा त अझ नौटङ्की हेर्नुहोस्, त्यो चाहिँ ल्याउनु पर्ने छ सर्टेन मान्छे, त्यो दुनियाँले बुझिया छ, अनि त्यहाँबाट प्रेजेन्टेसन गर्न लाएर जाँच दिन लगा जस्तो गरेर नौटङ्की पनि गरियो हाम्रोमा। अब अहिले पनि चाहिँ तपाईँको चाहिँ बायोडाटाहरू माग्ने अनि त्यस पछाडि भर्ने, यो खालको नौटङ्कीको जरुरी छैन। यो त के हो भने योग्य छ, उसले बारमा कन्ट्रिब्युट गरेको छ, मुद्दाको रोमा उसले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ उसलाई प्रेजेन्सलाई स्थापित गरेको छ भने होइन अब बारमा तिम्रो भूमिका भयो, आएर न्यायपालिकामा सेवा गर, सहयोग गर, स्टेटका लागि कन्ट्रिब्युट गर, यो खालको इन्भाइरोमेन्ट जेनेरेट हुनुपर्ने। यहाँ त कस्तो भयो भने जाने मान्छे त्यहाँ दरखास्त हाल्दा पनि अलिकति चाहिँ स्वाभिमान भएको मान्छे, अलिकति पेसामा स्थापित भएको मान्छे, म गर्न सक्छु भन्ने मान्छे त गएर दरखास्त हाल्न पनि लाज हुने अवस्था हामीले पुर्यायौँ। यो मलाई लाग्छ यो प्रधान न्यायाधीशले मात्रै पुर्याएको अथवा चाहिँ हाम्रो बारको प्रतिनिधि मात्रै पुर्याएको होइन कि ओभरअल पद्धति हामीले त्यहाँ पुर्यायौँ।
पद्धति विकास गर्यो हामीले
यो जुन पद्धति अहिले विकास भयो त्यसैको एउटा उदाहरण हो त्यो।
एउटा खम्बजीले भन्नुभयो भने एउटा कुरा, त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा यहाँ योग्यता सिनियरिटीको कुरा के छ भन्नुहुन्छ भने म यो कुरामा अलिकति डिफर राख्छु। यो मान्छे छ जस्तो मच्युरिटी भन्ने वर्ड हुन्छ नि, त्यो उमेरसँग आउने चिज होइन। कसैले छोटो समयमा पनि मेच्युरिटी गेन गर्न सक्छ, कोही मान्छे बुढो हुँदा पनि इमेच्योर्ड हुन्छ। त्यस हुनाले मच्युरिटी भनेको उसको पर्फर्मेन्सका आधारमा त्यो कुनै जरुरी छैन, सिनियर हुँदैन
त्यस्तो कुनै सिनियरलाई नै पठाउनुपर्छ भन्ने त्यस्तो केही छ?
छैन, लले त्यस्तो कुरो कानुन छैन।
योग्य हुन्छ भन्ने छैन। म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रोमा के छ, संविधानभन्दा माथि क्राइटेरिया बनाउनु जरुरी छैन। जस्तो भन्नुहोस् न, 10 वर्ष चाहिँ वकालत गरेको मान्छे चाहिँ योग्य हुन्छ भनेपछि 10 वर्ष वकालत गरेको छ र न्यायाधीश हुनका लागि उसले अरू कुरा फुलफिल गरेको छ भने 10 वर्षमा उसलाई किन नलाने? 20 वर्ष भएको कारणले उसले पाउने पर्छ भन्ने छ। वरिष्ठ अधिवक्तामा यसै गरिन्छ, मान्छे बुढो भएपछि फुलेपछि 25 वर्ष 30 वर्ष भएपछि लाइन लाएर दिने, त्यस्तो होइन नि। 15 वर्ष लेखेको छ भने 15 वर्षको मितिमा उसले त्यो कुरा डिजर्भ गर्छ भने उसलाई सम्मान गर्नु पर्यो नि। लाइन लाएर कोटा छुट्याएर अनि त्यस पछाडि वरिष्ठ बाँड्ने, अनि त्यस पछाडि न्यायाधीश जाँदाखेरि अलिकति यो चाहिँ स्वाभिमान भएको मान्छे ह्युमिलिटी हुने वातावरण बनाउने, अनि यस्तो त भइहाल्छ। त्यस हुनाले हामीले कुरा के हुनुहुन्छ भने मलाई चिन्ता के हो भने को मान्छे परे परेनन्, गएका मान्छेले भोलि हेर्नुहोस् पर्फर्म गर्न पनि सक्छन्, कहिलेकाहीँ नपताएको मान्छेले कन्ट्रिब्युट गरेर चाहिँ एक्सलेन्स गर्न पनि सक्छ, अपेक्षा गरेका मान्छे चाहिँ न्यून पर्फर्म पनि हुनसक्छ। गएका मान्छेमा प्रश्न छैन।
यो अन्य
मेरो प्रश्न के हो भने हामी इन्स्टिट्युसनल डिकेको लाइनमा गयौँ कि आफ्ना स्वार्थहरूलाई चाहिँ परिपूर्ति गर्नका लागि, आफ्ना कमजोरीहरू ढाक्नका लागि हामीले कतै संस्थालाई चाहिँ तपाईँको लाक्षित गर्ने, संस्थालाई कमजोर बनाउने चाहिँ दिशातिर पो गयौँ कि, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अहिले न्याय परिषदमाथि चाहिँ मान्छेको विश्वास नहुने, बारको प्रतिनिधिको भूमिकाको बारेमा चाहिँ प्रश्न हुने। मलाई त भन्नुहुन्छ भने बारको प्रतिनिधिले साँच्चीकै न्याय परिषदमा उहाँलाई बोल्नै नसक्ने वातावरण बनाएको हो भने अब उहाँले कसरी कन्टिन्यू, उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अथवा यदि साँच्चै त्यति पनि भूमिका निर्वाह गर्न, आफू बोल्ने वातावरण पनि निर्वाह गर्न नसक्ने हो भने उहाँलाई चाहिँ बारले फिर्ता बोलाउनुपर्छ। हामी त्यतातिर पनि सोच्नुपर्ने हुनसक्छ।
कुमारजी त्यो कुरा त सही हो नि त। तपाईँको एउटा मान्छे योग्य छ भनेपछि योग्य, यसमा कुनै क्राइटेरिया यसो हुनुपर्छ, यो प्रोसिड्युरमा भयो भने न्यायाधीश बन्न पाउँछ नत्र पाउँदैन भन्ने त रहेन नि त। त्यो कुरामा त तपाईँहरूको विवाद होइन नि त, होइन?
हाम्रो क्राइटेरियामा विवाद होइन र विवाद त्यहाँ क्राइटेरिया बना।
त्यसकारण अहिले जो 80 जना न्यायाधीश बन्नु भएको छ उहाँहरू योग्य भएरै न्यायाधीश बन्नु भयो भनिसके पछाडि यसका पछाडि विविध कुराहरू खोतलिरहनु अब आवश्यक रहेर भने
दिनमणिजीले भनेका कुरामा मेरो सहमति छ। हामीले पनि त्यही कुरा योग्य, दक्ष, कर्मठ, जस्तै एलएलएम मास्टर ग्रेजुएसन, यही कुराहरूलाई चाहिँ नि त्यसलाई एउटा आधार बनाएको छ त्यहाँ। त्यो न्याय परिषद ऐनले बनाएको आधार भनेको उमेरलाई अथवा लाइसेन्सलाई आधार बनाएको होइन। त्यो कुरामा म पनि प्रष्ट छु र उहाँ पनि प्रष्ट हुनुहुन्छ। खालि कुरो यति मात्रै हो कि त्यस्ता व्यक्तित्वहरू त्यहाँभित्र लुकेका प्रतिभाहरूभन्दा पनि जसले इन्ट्रेस्ट गरे ती मान्छेहरूले पाउनुपर्छ भन्ने पनि होइन। तर योग्य मध्येको अझै योग्य भयो भने तपाईँलाई मैले अहिले यही उदाहरण उहाँकै दिउँ। जिल्ला अदालतका क्याडर न्यायाधीशहरू 25 वर्षभन्दा बढी न्याय सम्पादनमा जिल्ला अदालतमै बसिरहेका छन् हिजोका दिनसम्म, र आज तिनीहरू 25 वर्षपछि उनीहरू हाइकोर्टको जज हुँदैछ।
त्यहाँनिर 12 वर्ष 13 वर्ष बसेको भनेको एक्सपिरियन्स लयको एउटा भन्दा पनि न्याय सम्पादनका क्रममा पनि कनिष्ठता देखिन्छ र रेन्जले पनि तपाईँको डिफ्रेन्स ड्युरेसन के फरक पर्दछ भने केही सिकाइका कुरा हुन्छन्, केही भोगाइका हुन्छन्, केही एक्सपिरियन्सका कुराहरू हुन्छन्, किन उसको ट्यालेन्सी र योग्यता क्षमताका कुराहरू हुन्छन्। त्यो मिट गर्यो भन्दैमा सबै चिज त्यसले गर्छ भन्ने कुरो होइन, तर केही पनि गर्दैन भन्ने कुरो पनि होइन। तर क्राइटेरिया त तोक्यो नि त, फेरि इन्टरनलभित्र के तोक्यो भने 15 वर्षभन्दा मुनिका नलिने भनेर संवैधानिक र कानुन मिच्ने काम त त्यहाँभित्र पनि भयो नि। त्यो कुरो उहाँले त पुष्टि अहिले त थाहा छ नि त, 15 वर्षभन्दा मुनिका कसैलाई नलिने भन्ने एउटा नीति त बनायो नि त, संविधान र कानुनभन्दा माथि त रहेछन् नि त त्यो न्याय परिषदमा पनि 15 वर्ष मुनिको त कोही पनि छिरेन नि। मेरो भनाइ के हो भने त्यहाँभित्र छिरेका प्रिन्सिपल्ली जुन गाइडेड भएका कुराहरू थिए, जस्तै जिल्ला अदालतका न्यायाधीशको बारेमा टुङ्गो लगाउनु पर्ने कि नपर्ने उजुरी आइसकेपछि उनीहरूको प्रमोसन त रोकियो नि त होइन। र त्यस्तै गरिकन 871 जनाले एप्लिकेसन फाइल ओपन हुने कि नहुने, उनीहरूले के के गरेका छन् भन्ने एक्टिभिटिज हेर्नुपर्ने कि नपर्ने, र ती कुराहरूका बारेमा बहस छलफल हुनुपर्ने कि नपर्ने। न्यायाधीश नियुक्ति गरेर वकिलबाट लिँदाखेरि बढी वकिललाई चिन्ने मान्छे न्यायाधीश हुन्छ कि कानुनको अथवा चाहिँ बारको प्रतिनिधिले बढी चिन्दछ, यो कुरामा मात्रै हाम्रो असहमति हो होइन।
यसमा मलाई लाग्छ क्या, एक दुईवटा कुरा हामीले अलिक बुझ्नुपर्ने विषय। एउटा यो हामी जति पनि मान्छेहरू नियुक्ति हुन्छौँ, कहिले कहिले धेरै मान्छेहरू लाइनमा हुँदाखेरि कोही मान्छे कुनै चिजको विधामा दक्ष हुन्छ, कुनै मान्छे अर्को कुनै विधामा दक्ष हुन्छ। योग्यतम को हो भन्ने कुराको बडा छिनाफाना गर्न गाह्रो छ। मैले हेर्ने मेरो एजम्पसनको आधारमा कहिले कहिले योग्यता निर्धारण भइदिन्छ। क्राइटेरिया पुगेका मान्छे, यी 80 जना क्राइटेरिया पुगेका मान्छे परे, उहाँहरूभन्दा बेटर मान्छे छँदै छैन, यो दावा पनि म गर्दिनँ। तर उहाँहरू योग्य होइन यो पनि म भन्दिनँ। त योभन्दा बेटर मान्छे नियुक्ति गर्न सकिन्थ्यो, ती अवस्थाबाट होइन भन्ने त्यो पनि होइन। तर सवाल के हो अहिलेको नियुक्तिको प्रक्रियामा भन्दाखेरि विवाद आउनु चाहिँ बढी सवाल हो। विवाद किन आयो भन्ने कुराको त्यसको कारणहरू खोज्न जरुरी छ।
कि विवाद आयो कि विवाद ल्याइयो,
दुइटै हुनसक्छ, मैले भने दुइटै हुनसक्छ,
यसलाई यसरी पनि त भन्नु भयो, विवाद ल्याइयो भन्न पनि त मिल्यो नि।
दुइटै हुनसक्छ। जस्तो यसमा हामीले यो कुरालाई हामीले हेरिरहेको छैनौँ, यसमा समावेशितालाई हामीले किन चुकिरहेको छ? जब समावेशिता गर्ने भनेर यो मुलुकमा संविधानले त्यो कुरालाई भन्छ भने
न्याय सम्पादन गर्ने विषयमा होइन, न्यायसँग सम्बन्धित विषयमा, अन्याय परेका विषयहरूमा होइन बढी बढी कुराहरू उठ्नुपर्ने ठाउँमा हाम्रो देशमा जहिले पनि नियुक्ति नै प्रायोरिटीको विषय भयो।
त्यसभित्रको बेस्ट खोज्ने हो, होइन? त्यसभित्रको बेस्ट खोज्ने हो। एक्ज्याक्टली नियुक्ति नै प्रायोरिटी विषय पऱ्यो। फेरि हामीले जब समावेशिताका विषय हामीले जब उल्लेख गर्छौँ, संविधानमा यो कुरालाई हामीले अङ्गीकार गर्छौँ, कानुनले यसलाई अङ्गीकार गर्छ भने ती चिजहरूमा कमी कमजोरी अहिलेको निर्णयमा भएको छ। सायद सन्तुलन मिलेन कि, सन्तुलित भएको छैन कि निर्णयमा, यी कैयौँ पाटोहरू छन्। र विवाद जुन आयो अहिले न्याय परिषद सदस्य त्यहाँ बस्न नपाउने गरी निर्णय प्रक्रियामा गयो भन्ने जुन खालका विषयवस्तु बजारमा आयो, यो चाहिँ गम्भीर विषय हो। यदि त्यस्तो भएको बहुत गलत भयो। यदि त्यसो भएको होइन, आफ्ना कुराहरू राख्नको लागि त्यहाँ बस्न सक्नु पर्थ्यो, आफ्ना कुरा राखेर त्यो कुरा दर्ज गर्यो भने इतिहासले भोलि मूल्याङ्कन गर्ने विषय हुन्थ्यो। अब यी सब चिजहरू सकिसकेका छ, त्यस कारण यसको निकास के हुनसक्छ, अबको निकास के हुनसक्छ, ती चिजमा पनि हामीहरूको छलफलमा जान जरुरी छ जस्तो मलाई लाग्छ।
खम्बारजी, त्यो कुरा चाहिँ उहाँले भनेको कुरा सही हो नि त। तपाईँको एउटा न्याय परिषदको सदस्यले मलाई चाहिँ त्यहाँ बोल्नै दिएन, मेरो कुरा राख्नै दिएन, त्यो कारणले गर्दाखेरि म बाहिर हिँडेँ भनेर भन्दाखेरि एउटा त असुहाउँदो नै कुरा हो त्यो। तपाईँहरूले जतिसुकै त्यसलाई जस्टिफाई गर्न खोजे पनि त्यो असुहाउँदो नै विषय हो। दोस्रो कुरा, यदि त्यस्तो अवस्था थियो भने उहाँले तत्कालै, जस्तो हिजोको घटना भइसकेपछि आजै पनि एउटा चाहिँ उहाँले सार्वजनिक रूपमा चाहिँ एउटा चाहिँ केही पत्रकार सम्मेलन वा केही गरेर यसरी यस्तो अवस्थामा म पदमा बसिरहनुको औचित्य रहेन, नैतिक रूपमा मैले छोड्नुको अर्थ रहेन भनेर भन्न सकिने अवस्थाको निर्माण हुनुपर्ने ठाउँमा उहाँले त आफ्नो कुरा पनि तपाईँहरूले उहाँलाई प्रोटेक्सन मात्र गरिरहनु भएको छ अहिलेसम्मको स्थिति।
विकल्प रहेन।
यसमा म तपाईँलाई प्रश्न के पारेँ भने त्यो उहाँले तपाईँलाई पनि ल्याउनु सोध्नुहोस्, उहाँले आफ्ना कुरा दर्ज गर्नुभएको छ लिखित रूपमा पनि, लिखित कुरो पनि उहाँले भन्नुहोला, उहाँले आफूले चाहिने कमेन्ट गरेको कुरा पनि त्यहाँ लेख्नु भएको छ भन्ने आएको छ।
होइन, उहाँको आफ्नो कुरा भने त
र महत्त्वपूर्ण पाटो के हो भने ल ठिक छ, उहाँ चाहिँ नि एउटा चाहिँ नि बारको प्रतिनिधि बाहिरियो, तर वरिष्ठतम न्यायाधीश के कारणले बाहिरियो?
त्यो चाहिँ प्रश्न हो, फेरि किन बाहिर त?
तपाईँलाई चाहिँ नि म प्रश्न पारौँ, जसले जुडिसियरीका बारेमा
त्यो त वरिष्ठतम न्यायाधीश अब बाहिरिनु भएको छ, उहाँको पनि आजबाट डेट सकियो, उहाँले पनि क्लियर गर्नु पर्यो जनताका माझमा।
होइन 150 होइन सिङ्गो जुडिसियरीका बारेमा अत्यन्तै नजिकबाट लामो अवधि एक्सपिरियन्स जुन सम्माननीय ज्यूको भन्दा बढी अदालतमा उहाँ तलबाट तह तहगत रूपमा भएर आउनु भएको छ, उहाँलाई जुडिसियरीको बारेमा केही थाहा छैन अथवा चाहिँ उहाँले मैले आफूले राख्न पाउने कुराहरूका साथमा मैले उहाँको प्रोटेक्सन गर्न खोजेको होइन, उहाँलाई पनि चित्त नबुझेर बाहिरिएको होला, भोलिको दिनमा मैले चाहिँ त्यो भनेर भागेको होइन होला।
हिजो एक थरी कानुनका केही व्यक्तिहरूसँग कुरा हुँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भने नेपाल बार एसोसिएसन र केही वकिलहरूले चाहिने भन्दा बढी न्यायालयलाई विवादमा तान्न खोजेका छन् यो माध्यमबाट भन्ने पनि कुरा आयो क्या।
र होइन, हामी तपाईँलाई म प्रश्न भनिदिउँ,
अब यो आरोपले भोलिका दिनमा समस्या आयो न्यायालयमा र भोलि न्याय सम्पादन लगायत धेरै कुराहरूमा समस्या आयो भने त्यसको जिम्मेवारी कसले लिने?
जिम्मेवारी म तपाईँलाई प्रश्न भन्छु, सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी लिनुपर्छ र यसको जिम्मेवारी नेपाल बार एसोसिएसन पनि लिन तयार छ। हामीले भनेका कुरा, बारले राखेको कुरा उहाँ दुवैजना साथीहरूले सहमति जनाउनु भयो। 50%को कुरामा त हामीले कम्प्रोमाइज गर्दैनौँ भन्यौँ र त्यो बारको
त्यो बारको एजेन्डा हो
हामी मान्छौँ, मान्नै पर्छ।
एजेन्डामा निर्णय गऱ्यौँ र निर्णय बमोजिमको हाम्रो प्रतिनिधिलाई बोक्न लगायौँ। आज 80 जनामा 25 जना भने कतिजना प्रतिनिधित्व भयो भन्नुहोस् न। समावेशीको कुरा बारले उठाउँदा नहुने, दलितको कुरा उठाउँदा नहुने, जनजातिका कुरा उठाउँदा नहुने, महिलाको 33% संविधानले ग्यारेन्टेड गरेको छ, आज त्यो कुरामा 4 जना मान्छे पर्ने, ती कुराहरूका सन्दर्भ बारको सरोकार हुन सक्छ कि सक्दैन? र ती कुराहरू ओपन गर्न खोज्दाखेरि बारको प्रतिनिधिहरूलाई ती कुरा राख्न दिँदैन भने त्यहाँ नोट अफ डिसेन्ट लेखेको केही अर्थ रहन्छ कि रहँदैन? उहाँले भने कार्यकालमा भोलि होला, इतिहासले एउटा रेकर्ड बताउला। तर एउटा कुरा महत्त्वपूर्ण पाटो के हो भने मैले तपाईँलाई अहिले जुन जे भागभण्डाको राजनीति भयो भनेर त सरप्रष्ट आइराखेको छ नि, त्यो भागभण्डाको राजनीति गराउने कार्य कसले गरे त? त्यो कुराको महत्त्वपूर्ण पाटो पनि हो नि। बारले त गर्दैन नि। बारले त समष्टिगत रूपमा हार्नु वा जित्नुभन्दा पूर्व अवस्थामा आफ्ना एजेन्डा लिन्छ, हारे वा जितेपछि जसले प्रतिनिधित्व छ बार एक ठाउँमा हुन्छ भनेपछि हामीले कुनै व्यक्तिका नाम सिफारिस गर्दैन नि बारले, यो उहाँहरूलाई पनि थाहा छ।
होइन, त्यो यसरी आफ्नो कुरा सुनवाई हुन नसक्ने अवस्था भइसकेपछि अथवा नभएपछि चाहिँ यसलाई चाहिँ विभिन्न राजनीतिक दलको भागबण्डाको भनेर अनावश्यक विवादमा तान्ने काम गराइयो भन्ने, विवाद भएको होइन, विवाद गराइयो भन्ने छ क्या।
होइन, तान्ने आजको विषयवस्तु रातारात 1-2 बजेसम्म बसेर किन गर्नु पर्यो? पछिल्लो दिन हुँदैन, रात परेपछि दिन उदाउँदैन। एउटा कुरा तपाईँ भन्नुहोस्, लास्ट आवरमा आएर मात्र यी सबै कुराहरू एकैचोटि किन टाइप भएर चाहिँ नि एसएस भयो भने कुरो त्यो मात्रै हो। कार्यविधि गर्नुपर्ने कि नगर्ने, अपनाउनु पर्ने कि नपर्ने, कानुन सम्मत हुनुपर्ने कि नहुने, विधि सबैले पालना गर्नुपर्ने कि नपर्ने, स्वच्छ स्वतन्त्र उत्तरदायित्वपूर्ण न्यायपालिकाको परिकल्पना गरिरहँदा बार र बेन्चको दुइटैको आफ्नो स्ट्याटस कायम रहनुपर्छ कि पर्दैन? र त्यो मात्रै एउटा जेन्युन प्रश्न हो। कार्यविधिगत रूपमा पनि मिलेको छैन भन्ने पनि बारको ठहर हो नि। जस्तै उहाँले सहमति जनाउनु भयो, उहाँले सहमति समावेशी सिद्धान्तको आधारमा अथवा न्याय परिषद ऐन र संविधानले तोकेका कुराहरूको क्राइटेरिया मिट गर्नुपर्छ कि पर्दैन? यो भनेर मात्रै हुने चिज हो कि आफैले पनि पालना गर्ने हो पालनकर्ताले बनाइसकेपछि? र बारको प्रतिनिधिले त्यो कुरा उठाउँदा पनि सुनाइ हुँदैन भन्यो र त्यो कुरोको सन्दर्भमा मैले भने तपाईँका कुरामा पनि मेरो सहमति छ, बारको प्रतिनिधि भागेर हिँडेको हो भने त्यो वास्तविक राम्रो होइन, मोरल रूपमा उसले ड्युटी पुरा गरेको देखिँदैन, उसले रिजाइनेसन गर्नुपर्छ, त्यो एउटा पार्ट हुनसक्छ। तर भन्दै गर्दा ती कुराको असहमति जनाउँदै गर्दा केही पनि राख्न नदिकन मध्यरातमा हठात मेन्टालिटीमा 1 बजे निर्णय भएर भोलि टाँस्न, तिनीहरूको क्षेत्राधिकार तोक्न इमिडिएटली सबै चिज एकैचोटि गरेर भ्याउने भनेको कस्तो न्याय परिषद हो?
सायद होमवर्क पहिला गरिरहेको थियो कि त्यो के छ भन्ने।
तपाईँको रेडिमेड होइन त्यो,
दिनमणिजी, जस्तो उहाँले प्रधान न्यायाधीश चाहिँ राजनीतिक दलको प्रेसरमा आएर अथवा राजनीतिक दलको चाहिँ एउटा चाहिँ चङ्गुलमा फसेर निर्णय गर्नुभयो भन्ने जुन आरोप छ, त्यो आरोपलाई तपाईँ मान्न तयार हुनुहुन्छ?
होइन। यस्तो छ, राजनीतिक दलको प्रेसर भएको भए त प्रधान न्यायाधीशले भन्नु पर्यो कि मलाई राजनीतिक दलको प्रेसर भयो भनेर, हामीले अनुमान गर्न सक्दैन यो कुरा। दोस्रो कुरा त्यहाँभित्र के भयो कसो भयो हामीलाई थाहा छैन, हामीले अनुमानको भरमा त्यसैलाई बोल्नु पनि हुँदैन। जस्तो उदाहरणको लागि खम्बुजीले भनेको कुरा चाहिँ के हो भने त्यसमा एग्री गरिन्छ बारका एजेन्डाहरू थिए, तर हाम्रो प्रश्न के हो भने बारका एजेन्डाहरूलाई बारको प्रतिनिधिले रिप्रेजेन्टेसन गरेको थियो कि थिएन? त्यो गर्न नसकेको कारणले बाहिर आउनु पर्यो भने एउटा इस्यु हो, तर त्यो कुरा उसले छोडिसकेको थियो, आफ्ना केही कुराहरू मिलेनन्, अनि त्यस पछाडि बाहिर आए पछाडि अनि 50%को गीत गाउनुको कुनै अर्थ छैन। यदि 50%को कारणले चाहिँ त्यो हो भने होइन होइन उहाँले आफ्नो ओपिनियन
अब प्रुफसहित हिँड्ने वकिलहरूले प्रमाणसहित तपाईँहरू बेन्चमा जानुपर्ने वकिलहरूले अब आफ्नै विषयको प्रमाण पेश गर्नुपर्ने भयो यहाँ।
होइन, डिसेन्डिङको ओपिनियन उहाँको देखिनु पर्यो नि त।
हामीले पेस गरेका छ।
होइन, बारको त मैले बारको कुरा गरेन, बारको प्रतिनिधिको कुरा
होइन, अहिले बारको प्रतिनिधिले जे कुरा गर्नु तपाईँले पनि भन्नुभयो भने बारको प्रतिनिधिको त्यहाँ न्याय परिषदभित्रको प्रमाणको कुरा त्यो पेश गर्नु पर्यो पहिला, सबभन्दा पहिला त उहाँले।
जस्तो होइन कुरा त होइन, जस्तो भन्नुहोस् न, अहिले अनुमानमा कुरा नगरौँ। जस्तो चाहिँ एउटा कुरा प्रधान न्यायाधीशले महिलाको हकमा मिनिमम यति गर्छु भनेर बोलिरहनु भएको थियो होइन, मलाई लाग्छ उहाँको त्यो कमिटमेन्ट नै थियो, चाहिँ कस्मेटिक होइन। अहिले चाहिँ हामीले चाहिँ सुशीलाकै कारणले महिला कम पऱ्यो भनेर भन्यौँ भने उहाँमाथि पो अन्याय हुने हो कि, किनभने उहाँले कसरी प्रस्तुत हुनुभएको थियो, अरूको कारणले उहाँ बरु यही कारणले निर्णय रोकिन्छ, अदालत अथवा चाहिँ जुडिसियरी नै कमजोर हुन्छ भने बरु कम्प्रोमाइज गर्छु भनेर उहाँले चाहिँ त्यो गरेको हो कि, किन कसैलाई पनि कुनै पात्रलाई पनि अन्याय चाहिँ गर्नु हुँदैन। मेरो कुरा के हो भने यदि बारको प्रतिनिधि अहिले चाहिँ वरिष्ठतम न्यायाधीशको बारेमा बोल्दिनँ, किनभने उहाँले आफ्ना कुरा खासै भन्नुभएको पनि छैन, हामीले इन्फर्मल्ली सुन्दाखेरि म जान्न अब तपाईँहरूले गर्नुहोस् भनेर भने पनि भन्ने सुनिन्छ, कतिपय अवस्थामा अर्को कुरा सुनिन्छ। म सुनेको कुरा भन्दा यदि म बारको मेम्बर भएको कारण मेरो चिन्ता के हो भने मेरो इन्स्टिट्युसनबाट प्रतिनिधित्व गरेको मान्छेले यदि आफ्ना कुरा राख्ने भूमिका पनि सिर्जना गर्न सक्दैन भने त्यो मान्छेले बाहिर गीत गाएर हिँड्नुको कुनै अर्थ हुँदैन। नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने मेरो माग हो।
दर्शकहरू, हामी आज न्यायाधीश नियुक्तिमा देखिएको विवाद र यसले बार र बेन्चको बीचमा बढाएको दूरी, अब नेपाल बार एसोसिएसनको अबको भूमिका र न्यायाधीश नियुक्तिको अबको प्रकरण के हुन सक्छ र यसको अब निष्कर्ष के हुन सक्छ र समाधानको बाटो के हुन सक्छ र न्यायपालिकामाथि जुन खालको एउटा चाहिँ आरोप लागेको छ त्यो आक्षेप अब कसरी समाधान हुन सक्छ र यसमा अब राजनीतिक दलहरूको पनि एक खालको जुन मौनता छ त्यो किन छ, हामी यो विषयमा पनि थोरै बहस र विश्लेषण गर्नेछौँ। एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि फेरि आजको सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा, के हो त यसको वास्तविक फन्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ न्यायाधीश नियुक्ति र त्यसपछि देखिएको विवादको विषयमा। उच्च अदालतमा 80 जना न्यायाधीशहरूको नियुक्ति भइसके पछाडि यसलाई विभिन्न तह र तब्काबाट विश्लेषण गरिराखिएको छ। कतिले यसलाई राजनीतिक भागबण्डाका आधारमा न्यायाधीश नियुक्ति गरिएको भनिरहेका छन् भने कतिले यसलाई प्रधान न्यायाधीशले एउटा सिद्धान्त र एउटा मान्यताको खिल्ली उडाएको कुरा पनि गरिरहेका छन्। के हो त यसको वास्तविक पक्ष र अब नियुक्ति भइसके पछाडि अब न्यायालयमा कस्तो खालको अवस्था सिर्जना हुन सक्छ, अब यसको निकास के हुन सक्छ भन्ने विषयमा अब हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। तीनजना अतिथिहरूका साथमा छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। अधिवक्ता विजयकान्त मैनाली, त्यस्तै नेपाल बार एसोसिएसनका महासचिव खम्बबहादुर खाती र अर्का अधिवक्ता दिनमणि पोखरेल हुनुहुन्छ। विजयजी, अब अलिकति म यो प्रश्नलाई जोड्न चाहेँ तपाईँको मार्फतबाट। न्यायाधीश नियुक्ति भइसकेको अवस्था छ, विरोध एकातर्फ बढिरहेको छ, अब विभिन्न खालका विवादहरू पनि देखिएको अवस्था छ भने यस्तो अवस्थामा अब समग्र न्याय क्षेत्रलाई आम जनताले हेर्ने एउटा जुन दृष्टिकोण छ त्यसमा परिवर्तन हुन सक्ने र जनताको एउटा जुन अपेक्षा छ न्यायालयबाट त्यो अपेक्षामा पनि चाहिँ समस्या आउन सक्ने स्थिति त रहन्छ नि भनेपछि यस्तो अवस्था आयो भने भोलि जिम्मेवारी कसले लिने? अब
यो चाहिँ बढी गम्भीर विषय हो। अब हिजो भएको नियुक्तिमा काहीँ कमी कमजोरी रहेको छ भने आगामी दिनमा त्यो कमी कमजोरी हटाउँदै जाने हो हाम्रो उद्देश्य त्यस्तो हुनुपर्छ। हाम्रो लाइन पनि, हाम्रो अभिप्राय पनि त्यसतर्फ उन्मुख हुनुपर्छ। र अब जनविश्वासहरू गुम्छ कि कतै, यहाँले जुन प्रश्न उठाउनुभयो, जुन शङ्काको घेरामा भोलिको दिनमा आम जनताले जुडिसियरीलाई हेर्ने, जनताले न्यायाधीशलाई हेर्ने, न्यायपालिकालाई हेर्ने दृष्टिकोणमा काहीँ जनविश्वास गुम्छ कि भन्ने जुन चिन्ता व्यक्त गर्नुभयो, हामी सबैको त्यो चासोको विषय भएको हुनाले त्यो विषयमा हामी बढी गम्भीर भएर त्यो जनआस्था त्यो वृद्धि गर्नको लागि, त्यो जनविश्वास लिनको लागि हामी सबैको सामूहिक रूपमा हाम्रा भूमिकाहरू सकारात्मक हुन सके भने मलाई लाग्छ फेरि ती जनविश्वासहरू केही चिजहरू अहिले बजारमा छरपष्ट भएको छ भने त्यसलाई एउटा समयले त्यसलाई सुधार गर्दै जाने र समयले त्यसलाई एउटा हिलिङ गर्ने प्रोसेसमा जान्छ र ठिक हुँदै जान्छ भन्ने मलाई लाग्दछ।
यसरी छरपष्ट भएका चिजहरू टिप्न गाह्रो हुँदैन? अब
गाह्रो डेफिनेटली हुन्छ, हामी बिगारिरहेको छौँ। यसले हामीले कहाँ बिगार्यो हेर्नुहोस्, यसको असर कहाँ कहाँ पर्छ। हामीप्रतिको विश्वास, हामी कानुन व्यवसायप्रतिको विश्वास, बारप्रतिको विश्वास, न्याय परिषदको इन्स्टिट्युसनप्रतिको विश्वास, इन्स्टिट्युसनको क्वेसन उठ्या थियो विगतमा कुनै समय बनाउने कि नबनाउने भनेर। जब हामी यो ढङ्गका निर्णय प्रक्रियाहरू पद्धतिहरू यसरी विकास गर्छौँ, न्याय परिषद सदस्यले बोल्न पाइन भन्ने अवस्था मुलुकमा सिर्जना हुन्छ, बोल्न नपाएर वास्तवमा उहाँ बहिर्गमन हुनुभयो या बोल्न पाएर पनि बोल्नु भएन। यस्तो चिजहरूले हाम्रो इन्स्टिट्युसन जुन खडा गरेका छौँ, जसले न्यायाधीशको नियुक्ति गर्छ, सरुवा गर्छ र आवश्यक कारवाही गर्छ, कारवाही गर्नु परेको अवस्थामा त्यो इन्स्टिट्युसनलाई हामीले कमजोर तुल्याउन थाल्यौँ भने मलाई लाग्छ आगामी दिनमा यो बढी चिन्ताको विषय हो। यसलाई बलियो बनाउने काम हामी बार एसोसिएसनका हामी मित्रहरू, बारका एक्जिक्युटिभ साथीहरू र यसको पछाडि रहेका हामी तमाम कानुन व्यवसायी साथीहरूको र समग्र जुडिसियरीको पनि भूमिका छ। जुडिसियरीका भूमिका फेरि केवल बारको जिम्मेवारी होइन, सक्दैन बारले मात्र, जुडिसियरीले पनि त्यही अनुसारको भूमिकाहरू चाहिँ अवलम्बन गर्यो भने यी बिग्रिए भत्केका चिजहरू कैयौँ बिग्रिन्छन्। यो मुलुकको विडम्बना हो, दुर्भाग्य हो हाम्रो। धेरै चिज बिग्रिएका छन्, त्यसमा जुडिसियरी अछुतो रहेन। यसलाई फेरि सुधार गर्दै अगाडि जाने कुरामा सक्छौँ भन्ने मलाई लाग्छ।
दिनमणिजी, जस्तो यो अहिले जुन खालको कुरा उठेको छ यो कुनै नौलो प्रक्रिया त होइन नि, यो त यसका विषयमा त विगत धेरै वर्षदेखि चाहिँ यस्ता खालका कुराहरू उठिरहेका छन्, विवादका कुराहरू आइरहेका छन्, न्यायाधीश नियुक्तिका विषयमा विवादका प्रसङ्गहरू नचलेका होइरहन्।
होइन, यसलाई मलाई त कस्तो लाग्छ भने हाम्रो अलिकति कस्तो छ भने हाम्रो अहिले जुन समाज होइन म भन्छु हामी अहिलेको सोसाइटी कस्तो छ भन्नुहुन्छ भने ओभरअल हामीमा पनि त्यसको प्रभाव परिहाल्छ।
तर अब यो यसरी विवाद चलि
जति नेगेटिभ कुरा गर्यो त्यति पपुलर भयो नि, जति प्रोभोकेटिभ कुरा गर्यो त्यति पपुलर हो नि। मान्छे राज्यको महत्त्वपूर्ण पदमा बसेको छ, आएर प्रोभोकेटिभ कुरा गर्छ, आफ्नो दायित्व के हो बिर्सिन्छ उसले। अहिले हाम्रो सोसाइटीमा त्यस्तो खालको ट्रेन्ड छ। मैले यहाँलाई निवेदन गरेको कुरा यही नियुक्तिका पनि यसपटकको प्रकरण भनौँ न, पछिल्लो घटनामा को बारेमा हामीले धेरै बोल्यौँ, म धेरै बोल्न चाहन्न। जस्तो भन्नुहोस् न, यसपटक पहिला पहिला हामीले धेरै पटक चाहिँ बजारमा चर्चा सुन्थ्यौँ पैसाका चलखेलका। यसपटक न्याय परिषदका सदस्यहरू सामान्य प्रधान न्यायाधीशदेखि ल्याएर वरिष्ठतम न्यायाधीशदेखि ल्याएर बारको प्रतिनिधि, प्रधानमन्त्रीको प्रतिनिधि, कानुन मन्त्री, अहिले हामीले त्यस्तो पैसाको चलखेल भन्ने कुरा चाहिँ हामीले सुनेनौँ। यो त पोजिटिभ पार्ट हो नि त। कम्तीमा पैसाको चलखेलबाट गएको मान्छेले त त्यो पैसा उठाउनु त न्याय बेचेर त होला नि त, कम्तीमा यो पोजिटिभ पार्ट छ होइन?
त्योभन्दा ठुलो आरोप त राजनीतिक भागभण्डाकै आरोप लागिसक्यो।
होइन होइन राजनीतिक होइन, मैले भनिहालेँ राजनीतिक भागभन्डा भनेको के कम्पिटेन्ट मान्छे छ भने राजनीतिक, मलाई त म त के भन्छु भने पोलिटिकल अन्डरस्ट्यान्डिङ भएको मान्छे न्यायाधीश हुने भने अझ राम्रो गर्छ भन्ने लाग्छ। यहाँ त के हो भने पोलिटिकल अन्डरस्ट्यान्डिङ नभएको पार्टीको सदस्य लिएपछि पोलिटिकल भइने जुन कल्चर छ त्यसको विरोधी हो म त। पोलिटिकल भएर बिग्रिँदैन। मैले कृष्ण आयरको नाम लिएँ नि, कम्युनिस्ट पार्टीको चाहिँ सदस्य थिए, मन्त्री थिए, आएर बेस्ट जज भए, कसैले क्वेसन गरेन। अहिले पनि जुरिस्प्रुडेन्स let down गरेका छन्। प्रश्न के हो भने जो मान्छे चाहिँ इन्टिग्रिटी भएको छ, जो मान्छे पोलिटिक्समा स्थापित भएको छ भने त त्यहाँ गएपछि पनि मैले नर्म्स स्थापित गर्नुपर्छ भन्ने। हाम्रो समस्या के छ भन्नुहुन्छ भने जुन मान्छे जहाँ बसेको छ नि त्यो ठाउँमा त्यसको इज्जत छ कि छैन, त्यो ठाउँमा उसको इन्टिग्रिटी छ कि छैन। म बारको छु, म वकिल छु भने एज ए लयर सोसाइटीले मलाई रेस्पेक्ट गरेको छैन भने म चाहिँ संसारको दुनियाँ जसले मलाई महान भनिदिए पनि मेरो अर्थ छैन, यसको कुनै अर्थ छैन। हाम्रो के छ भन्नुहुन्छ भने समस्या के हो भने जुन ठाउँमा छ, जहाँ भूमिका निर्वाह गर्नुपर्ने हो त्यहाँ चाहिँ स्थापित नभएको मान्छेले अर्को ठाउँ गएर कन्ट्रिब्युट गर्न सक्छ भनेर सकिँदैन। त्यस हुनाले मलाई चाहिँ पोलिटिक्सको कुरामा स्पष्ट मेरो दृष्टिकोण के हो भने पोलिटिकल अन्डरस्ट्यान्डिङ भएको मान्छेले कहाँ पोलिटिक्स गर्नुहुन्छ, कहाँ गर्नुहुन्न, यसको स्पेस के हो, म कहाँ छु भन्ने हेक्का पाउँछ। तर जसको पोलिटिकल अन्डरस्ट्यान्डिङ छैन, पार्टीको चाहिँ सँग एफिलिएसन भएको कारणले म पोलिटिकल हुँ भन्ने दममा राखेको छ भने त्यसले चाहिँ बिगार्छ। त्यस हुनाले म पोलिटिक्स हुनुहुन्न भन्ने मान्छे होइन, हुनुपर्छ, तर त्यसको सीमा, त्यसको ठाउँ, त्यसको होइन एक्ज्याक्टली त्यो लेभलको अन्डरस्ट्यान्डिङ डेभलप गरेको छ कि छैन त हामीले हेर्ने कुरा त्यो हो।
फेरि त्यसमा भूमिका परिवर्तन हुँदा एज ए जज उसले कस्तो भूमिका खेल्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
भागभन्डा हेर्नुहोस्, एउटा कुरा के भने मैले अगाडि पनि भने 48 सालमा न्यायाधीश नियुक्ति भए होइन, त्यसको रिफ्लेक्सन अहिले पनि हामीले चाहिँ सुप्रिम कोर्टसम्म देखिराखेका छौँ। त्यहाँ पनि राजनीतिक भागभन्डै भएको हो। त्यति बेला एउटाको चाहिँ पावर थियो, अरू चाहिँ बोल्न सक्ने अवस्थामा थिएनन्, त्यस हुनाले चर्चा कम भयो गयो होइन। त्यस पछाडि चाहिँ काङ्ग्रेस र एमालेको अलिकति इक्विलिब्रियममा आयो, त्यस पछाडि चाहिँ अलिकति एउटाले गर्दाखेरि अर्काले आवाज उठाउने भयो, अहिले फेरि त्रिपक्षीय भयो, माओवादी काङ्ग्रेस एमाले भयो। त्यसले गर्दाखेरि यो हो। मलाई के लाग्छ भन्नुहुन्छ भने राजनीतिक भागभन्डा त यो खालको बाहिर ल्याएर छत्ताछुल्ल गर्ने खालको चाहिँ हुनु हुँदैन थियो, तर पोलिटिकल ब्यालेन्स हो भने पोलिटिकल ब्यालेन्स गर्दै भइगयो।
कसले ल्याएर छताछुलो गर्यो भन्ने?
यसमा हेर्नुहोस्, अब यो म कसैलाई व्यक्तिगत रूपमा दोष दिन्न। अहिले हाम्रो ओभरअल सोसाइटलमै हरेक कुरामा के हो भने जस्तो कोही मान्छे कोही पार्टीको नजिक छ त्यसकारण अयोग्य पनि हुनु हुँदैन।
अब अहिले त बाहिर ल्याएको बार एसोसिएसनले हो, बार एसोसिएसनलाई भन्नु पर्यो कि।
कोही मान्छे होइन कोही मान्छे होइन कोही मान्छे कोही पार्टीको चाहिँ नजिक छ त्यसकारण यो चाहिँ ऊ योग्य पनि मानिँदो हुँदैन। उसको मेरिटका आधारमा हुनुपर्छ, पोलिटिकल आइडियोलोजीका आधारमा। आइडियोलोजी भने त जहाँ पनि हुन्छ नि, आइडियोलोजी हुनु नराम्रो होइन।
तर यसो हेर्दाखेरि अब 80 जना न्यायाधीशको नियुक्ति हुँदैछ भनेपछि अब एउटा ठुलो सङ्ख्या नियुक्ति हुन लाग्यो जस्तो भएर सबैले आफ्नो चाहिँ स्पेस खोजेको कारणले नि यति धेरै विवाद भयो कि।
डेफिनेटली हरेकले स्पेस खोज्छन्, स्पेस पाउँछन्, पाउनु पनि पर्छ, तर त्यो स्पेस लिने तरिका के हो, स्पेस लिने बेसिस के हो, त्यसलाई हामीले टाइट गर्दै ल्याउँ, त्यसलाई सिस्टममा ढाल्दै ल्यायौँ भने पोलिटिकल मान्छे छिरेर पनि बिग्रिँदैन। तर यदि हामीले सिस्टम डेभलप गर्न सकेनौँ, एउटा नर्म्सहरूको डेभलप गर्न सकेनौँ भने नन पोलिटिकल गएर नि के गर्छ र त्यसले? प्रश्न पोलिटिकल र नन पोलिटिकलको होइन, प्रश्न उच्च अदालतको न्यायाधीश हुनका लागि इन्टिग्रिटी, म्याच्युरिटी, नलेज, एक्सपिरियन्स र त्यो कमिटमेन्ट होइन, म जस्टिस डेलिभरी गर्छु, हे म अब पहिला पहिला यसपटक त त्यति सुन्नेन, पहिला पहिला 1 करोडसम्म दिन्छु भन्ने चाहिँ बजारमा चर्चा सुनिन्थ्यो, हो कि होइन मलाई थाहा छैन। यदि त्यस्तो चर्चा हो भने त्यो 1 करोड असुल त गर्नु पर्ला नि त त्यसले, भने त्यो न्याय बेचेर गर्ने हो नि त। हो, यस्ता तरिकाबाट हामीले बहस छलफल गऱ्यौँ भने करेक्सनमा गइन्छ होला। म यसपटककोमा म तपाईँलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने हाम्रोमा बारको भनौँ आदि इत्यादि बारको वक्तव्यको प्रिन्सिपल लेभलमा हाम्रो डिसएग्री होइन।
खमारजी, मलाई त्यो
प्रिन्सिपल लेभलमा 50% हुनुपर्छ, बारको प्रतिनिधिले राम्रोसँग राख्न पाउनुपर्छ। तर कुरा के हो भने बारको प्रतिनिधिले आफ्नो राख्न नसकेको कुरा अरूमाथि थोपरेको हो भने त्यसको चाहिँ ढाकछोप हामी बारका मेम्बरले गर्न सक्दैनौँ। त्यस हुनाले उहाँको अब्जेक्टिभ ग्राउन्डमा उहाँका डिसेन्डिङहरू आयो भने त्यति बेला अब्जेक्टिभ बेसिसमा छलफल गरौँला, अब रुमरका हामी कुरा गर्न सक्दैनौँ। म एउटा निवेदन के गर्न चाहन्छु भने हामीले चाहिँ जुन यदि चाहिँ साँच्चीकै यो गलत भएको छ, करेक्सन बाहेकको विकल्प छैन भने यो वक्तव्यले पुग्दैन थियो बारको यो वक्तव्य भने। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने निर्णय भयो ठिकै छ, केही कमी कमजोरीहरू होलान्, तर यो प्रक्रिया र पद्धतिलाई कन्टिन्यू गर्न सकिँदैन है भनेर हामी प्रिन्सिपल लेभलमा बोल्छौँ, ताकि यसलाई चाहिँ संस्थागत गरेर एउटा भ्यालुजको रूपमा कल्चरको रूपमा डेभलप नहोस् भनेर वार्न गर्नका लागि फ्युचर करेक्सनका लागि पनि हामीले प्रिन्सिपल लेभलमा बोल्छौँ। त्यस हुनाले कहिलेकाहीँ इन्स्टिट्युसनहरूले चाहिँ प्रयोग गर्ने ल्याङ्ग्वेजमा हामीले विचार गर्नुपर्ने हुन्छ कि हामी फ्युचर करेक्सनको लागि हो कि हाम्रो चाहिँ टोटल यसले चाहिँ बर्बादै पार्यो भन्ने हो।
खमारजी जस्तो उहाँले दिनमणिजीले भन्नुभयो नि होइन,
यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर,
तपाईँहरू बार एसोसिएसनमा हुनुहुन्छ, तपाईँहरूले भोलिका दिनमा एउटा संस्था भए पनि तपाईँहरूले मुद्दा त लड्नु नै पर्छ, कुनै एउटा क्लाइन्टको केस लिएर मुद्दा लड्न त जानु नै पर्छ। मुद्दा लड्न जाने बेलामा अब तपाईँले यत्रो विवाद झिकेर ल्याएका न्यायाधीशहरूको अगाडि गएर तपाईँहरूले मुद्दा लड्नुपर्ने स्थिति आउँछ। तपाईँहरूले यस्तो छताछुला बनाइसके पछाडि आम जनताको भरोसा नै कमजोर हुने खालको स्थितिको निर्माण हुँदै गएको छ भनेर आम चर्चा छ। भनेपछि भोलिको दिनमा यस्ता कुराहरूले समस्या ल्याउँदाखेरि त त्यसको सबभन्दा प्रत्यक्ष असर त तपाईँहरूलाई गर्छ नि। भनेपछि यसलाई बढी छताछुल्ला बनाउने भन्दा पनि यसलाई चाहिँ यसरी जान सकिन्छ अब कन्क्लुजनको बाटोतिर भन्ने ढङ्गबाट नगएर अलिकति बढी छताछुल्ला बनाउनेतर्फ बार लाग्यो भन्ने खालको आरोप पनि छ कि तपाईँहरूलाई।
यसमा चाहिँ नि मैले तपाईँलाई के प्रश्न पारेँ भने बारको कुनै आफ्नो एजेन्डा होइन। समष्टिगत बारका प्रतिनिधिहरूको मतलब के भने सबै कानुन व्यवसायहरूको एजेन्डा हो। विधिसम्मत, कानुनसम्मत, संविधानसम्मत भयो कि भएन नम्बर 1 त्यो हेरिनुपर्छ। नम्बर 2, बारको प्रतिनिधिले कायरतापूर्ण देखाएर फेस सेभिङ गरेको हो भने दिनमणिजी र हाम्रो विजयकान्त दाईको सवालमा म चाहिँ सहमत राख्दछु। तर महत्त्वपूर्ण पाटो के हो भने तपाईँलाई मैले पटक पटक रिपिट गरेको के हो भने अदालतको मान प्रतिष्ठा इज्जत बढ्दै गर्दा बारले पनि आफ्नो स्पेस खोज्छ। तर बारको स्पेस भनेको के हो भने समष्टिगत कानुन व्यवसायको हकहितको रक्षाकै खातिर मात्र हो। बारको कुनै पोलिटिकल एजेन्डा हुँदैन र बारले कहिले पनि यी मान्छे राम्रा र यी मान्छे नराम्रा भन्दैन, राम्रा मध्येका राम्रा लग भन्ने हो। त्यसमा अन्यायपूर्ण हामीले भनेका छैनौँ। र 50% को कन्टेन्टका कुराहरूका सन्दर्भमा पनि बारले त्यो हकिसा खोज्यो, त्यसो भएको कारणले हुनुहुँदैन थियो भने पनि बार र बेन्च बिचको डिलिङ हुन सक्थ्यो र त्यो कुरा पनि हामीले पूर्व जानकारी गराएकै हो। र एउटा कुरा महत्त्वपूर्ण मैले यहाँलाई के निवेदन गरेँ भने विधिको शासन, कानुन, स्वतन्त्र सक्षम न्यायपालिकाका कुरा गरिरहँदा बारमा बस्ने मान्छेको अस्तित्व नै नस्वीकार गर्ने हो भने बार र बेन्च त एकअर्काको परिपूरक हो। हामीले यो कन्फर्टेसन बढाएर को कसका मान्छे के पर्यो हामीले नाम लिन चाहन्नौँ, तर यसको कार्यपद्धति, जुन गराएको शैली, मूल्याङ्कन गर्ने पद्धति, आफ्ना कुराहरू राख्न नपाउने स्थिति यो सिर्जना गरेर यो कार्य भएको कुरामा मात्रै बारको आपत्ति हो। अब यहाँनिर मैले जोडेँ कि यो निर्णय यदि गलत भएको हो भने संविधान 2/3 मेजोरिटीबाट जारी भयो, कार्यान्वयनको पाटो गलत छ भन्ने कुराका सन्दर्भमा अहिले चाहिँ डेढ लाखको अवस्था सिर्जना भइरहेको छ। यदि यो पनि गलत हो भने सच्याउन नसकिने भन्ने हुँदैन। ऐन कानुन समय सापेक्ष संशोधन हुन सक्छ भने निर्णय असंशोधनीय भनेर भन्न मिल्दैन। त्यसो भएको कारणले हाम्रो भनाइ के हो भने केही मान्छे यसबाट विमुख भएका छन्, जस्तै 6 जना 7 जना जजको बारेमा उनीहरूको पेन्डिङ राखिएको छ, उनीहरू त्यो अवसरबाट वञ्चित भए र अरू कानुन व्यवसायहरूको फाइल ओपन नै भएन र दिएका नामहरू सबै योग्य अयोग्य भन्ने भन्दा पनि कम्तीमा तिनीहरूको बारेमा चर्चा परिचर्चा भइरहँदा उनीहरूका कुरा सुनेर निर्णयमा पुग्यो भने बार त सन्तुष्टिको पाटो निभाइहाल्छ। बारले जहिले पनि बेन्चलाई सहयोग गर्ने हो। त्यसको कारणले यसमा असहमतिको पाटो भनेर हामीले कुनै एउटा हाम्रो बारको प्रतिनिधिको
तपाईँहरूले भनेकै पाटोबाट जाँदाखेरि पनि तपाईँको 100% सबैजना सेटिस्फाई हुन सक्ने अवस्था त पक्कै रहँदैन थियो, कुनै न कुनै रूपको असन्तुष्टि त पक्कै रहन्थ्यो होइन?
मैले भने हो
भनेपछि यसमा पनि तपाईँहरूले भनेकै क्राइटेरियाबाट जाँदाखेरि पनि त त्यो खालको असन्तुष्टि रहन्थ्यो भनेपछि अब यसमा पनि त अलिअलि असन्तुष्टि रहँदाखेरि कहाँनिर त्यो?
होइन, बारले के अर्घेलो गर्यो र बारको यो स्टेटमेन्ट आउनु पर्यो भन्ने कुराका सन्दर्भमा हाम्रा कुरा सुनाइ भएन भन्ने सन्दर्भको बारको सरोकारको विषय हो। अहिले मैले तपाईँलाई जिस्टमा भन्नुपर्दाखेरि के हो भने हाम्रा कुरा सुनाइ नहुनु भनेको बारलाई तिरस्कार गर्नु हो, बारको अपमान गर्नु हो। बारबाट गएका हिजो 28जना जुन व्यक्तिहरू थियो तिनलाई फेरि क्लस्टरमा लिएर आएर फेरि अहिले अवमूल्यन गरेर राखिनु 10 जनाको, त्यो पनि पाटो हो। यी कुराहरूको सन्दर्भमा सिन्सियरली हेरिदिनुपर्छ। पालो मिच्ने क्रममा त हिजोका दिनमा पुनरावेदन अदालतबाट सर्वोच्चमा आउँदा पनि पालो मिचेरै आएका छन्, अहिले पनि पालो मिचेर आएका छन्। सिस्टम बसाउने हो भने एउटा चाहिने कार्यविधि तय हुनुपर्छ, त्यसको नीति निर्माण हुनुपर्छ, प्रिन्सिपलले एग्री हुनुपर्दछ, दलितबाट कति, महिलाबाट कति, जनजातिबाट कति, एउटा संविधान र कानुनले दिएको अक्षरश पालना गर्नु त सबैको दायित्व हो नि। त्यो कुरा बारले उठाएको हो र बारको कुनै त्यस्तो उद्देश्य छैन। बारमा त हामीले काम गर्नका लागि आएको हो। हाम्रो कुनै पनि सम्माननीय प्रधान न्यायाधीशसँग अब्जेक्सन हुनुपर्ने, बारका चाहिँ प्रतिनिधिले भनेका कुराहरूका सन्दर्भमा उहाँले अटेन्ड गर्नुपर्ने वातावरण सिर्जना गर्दै गयो भने न्याय जुडिसियरी सबैको बदनाम हुन्छ। हामी यो कुरामा कन्साइन्स छ बार। यसको मतलब यो होइन कि बारले के बेनिफिट लिन खोज्यो, हाम्रो इन्ट्रेस्ट केही छ, हिडन इन्ट्रेस्ट त बारको केही छैन नि। जस्तै हामीले को कसबाट नियुक्त भए, कसरी गर्न भए भन्ने कुराका सन्दर्भमा होइन, तर कार्यविधि, मूल्याङ्कन, वरिष्ठता जुन तोकिएको छ ऐन कानुन बमोजिम, संविधान बमोजिमको भएन भन्ने कुरा पनि त हाम्रो सरोकारको विषय हो।
विजयजी, जसो यो पटक पटक यस्तो विषयमा विवाद भइरहेको अवस्थाले गर्दाखेरि अब यसको प्रोसिड्युरमै, यसको तौर तरिकामै परिवर्तन गर्नुपर्छ भन्ने खालको बहस आवश्यक भयो कि जस्तो लाग्न थाल्यो कि त्यो हो?
सायद कुनै न कुनै पोइन्टमा त्यो पनि दिन आउँछ जस्तो लाग्छ मलाई। कारण के भने
किनभने यो विषय यस्ता यो जुन तरिकाबाट नियुक्ति गर्ने चलन छ त्यो चाहिँ यो प्रोसिड्युरमै चाहिँ कतै समस्या हो कि भन्ने पनि कुरा देखिन थाल्यो।
जहिले हामीले हिजो नियुक्ति हुँदाखेरि आर्थिक कुराहरूले बढी चर्चा पायो, आज नियुक्ति हुँदाखेरि अर्को कुनै कुराले चर्चा पाइरहेछ भने जुडिसियरीभित्र न्यायाधीश नियुक्तिको प्रकरण जहिले पनि विवादमा रह्यो। यो विवादमा रहेको कारण हामी विवाद रहेपछि छलफल गर्छौँ, विवाद नरहेको बेलामा यसका प्रक्रिया र पद्धति कुन ढङ्गले गयो भने सजिलो हुन्छ भन्ने कुरामा न सायद बारले कन्सल्टेसन गरेको छ कि थिएन त्यो पनि जानकारी छैन। हामी आफू पनि कति कन्सल्टेसन गर्यो गरेन त्यो पनि हाम्रो विषयमा एजेन्डा कहिले बन्दैन। प्रब्लम आएपछि हामी त्यो विषयमा छलफल गर्छौँ। र भविष्यमा मलाई के लाग्छ भने अब हामी कहाँ न्याय परिषद छ, एउटा इन्स्टिट्युसन छ, त्यसलाई बलियो बनाउनु हामी सबैको दायित्व हो। कमी कमजोरी हामीले सुधार्दै जाने पनि हो र यसका पद्धति प्रक्रियाहरू काहीँ नमिलेका हुन्, तरिकाहरू तौर तरिकाहरू महिनौ दिनसम्म छलफल गर्नुपर्ने विषय महिनौ दिनसम्म हामी छलफल गर्नुपर्ने कारण के हो? 7 दिनमा त्यसलाई टुङ्ग्याउने, 7 दिनमा त्यसलाई टुङ्ग्याउनै किन सक्दैनौँ? यी सबै विषयहरू आगामी दिनमा छलफलको विषय रह्यो भने मलाई लाग्छ निश्चित रूपमा यसले भविष्यमा सजिलो बाटोहरू खोल्छ भन्ने मलाई लाग्दछ।
होइन दिनमणिजी, यो अलिकति धेरै पटक यस्ता कुराहरूको विवाद भएर यो नयाँ ढङ्गको चाहिँ अब प्रोसिड्युर हुनुपर्छ कि भन्ने खालको बहस आवश्यक हो कि होइन?
यो अलिकति हाम्रो कल्चरसँग जोडिएको, कन्भिक्सनसँग जोडिएका कुराहरू पनि छ। जस्तो भनौँ न, हामीले कस्तो बनायौँ भने न्यायाधीश नियुक्तिलाई अघि नै मैले पनि भनेको थिएँ नि, एउटा चाहिँ राम्रोसँग पर्फर्म गरे वकिल छ भने उसलाई रिक्वेस्ट आउने खालको वातावरण, वास्तवमा अपेक्षा त्यो हो बाहिरबाट जाने भने। तर अहिले चाहिँ हाम्रो कस्तो भयो भने यो 80जना भन्नेले पनि अलिकति फरक पार्यो। त्यसले पनि मान्छेको के छ भने यो आर्मी पुलिसमा सिपाही खुले जस्तो, ल यसपटक त 80-80जना छ अरे, म किन नहुने भन्ने खालले पनि मान्छे प्रस्तुत भयो। म किन भइन भनेर मान्छेले प्रश्न गरिरहेको छ कि त्यस्तो त होइन नि त। जसलाई चाहिँ यसले चाहिँ जुडिसियरीलाई हो भने जस्तो
80 जनाको भर्ना खोल्यो, आवेदन माग गरियो भने जस्तो भयो नि,
आवेदन माग गरे पनि हो,
त्यो।
आवेदन माग गरिएको पनि त हो नि।
अनि त्यस पछाडि सम्पर्क भएका, सम्बन्ध भएका सबै नेतादेखि ल्याएर नाता गोता इष्टमित्र के गर्नुपर्छ सबै त्यस्तो भयो।
अनि उहाँहरूले यति चौडा छाती, यति लम्बाइ, यति उचाइ भन्ने पनि खालको कुरा गरिदिनु भयो।
अब त्यति धेरै चर्चा परिचर्चा भएको चिजमा होइन, अब जम्मा अब चाहिँ भन्दाखेरि त वकिलमा गएर त पहिलाको अतिरिक्त छोड्दाखेरि त खम्बुजीले कति भन्नुभयो, 25 भन्नुभयो, अब परे 25 हेर्नुहोस्, अपेक्षा थियो 800 जनाको, परे 25, त्यो नपरेका जति सबैलाई चाहिँ मर्माहत भएको जस्तो भएको छ हेर्नुहोस् होइन।
25
त्यसले गर्दा ती सबैको रेफ्लेक्सन, अनि त्यो मर्माहत कहाँबाट हुन्छ, पोलिटिकल यस्तै फर्मबाट रेफ्लेक्ट हुँदाखेरि हो।
बाँकी 775 जना विक्षिप्त भए,
त्यही मलाई के लाग्छ भने होइन, त्यस हुनाले मलाई के लाग्छ भने यो न्यायाधीश
दुखी भए।
दुखी भए।
नियुक्ति, तपाईँलाई म एउटा के अनुरोध गर्छु भने यो न्यायाधीश नियुक्तिको विवाद भन्ने त्यो सर्टेन प्रक्रियाका कुराहरूले गर्दा म विवादभन्दा पनि न्यायाधीशप्रति नियुक्तिको चर्चा भन्छु कि यो त चर्चा गराएको हो हामीले, त्यो चर्चा गराएपछि अलिकति नकारात्मक अलिकति सकारात्मक यी सबै कुराहरू आउँछन्। यो चर्चित भएको त्यसमा आत्तिनु पर्दैन। त्यस हुनाले यसमा केही चाहिँ सिक्ने कुराहरू छन् भने भोलिका दिनमा सिस्टम
उहाँहरूले सच्याउनु पर्छ भनेर माग गरिसक्नु भएको छ, तपाईँ चाहिँ यसलाई धेरै आत्तिनु पर्दैन भन्नुहुन्छ होइन?
होइन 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 पर्सन
होइन, मेरो भनाइ के हो भने अनरसिप लिनका लागि तपाईँले हामीले भनेका कुरा प्रक्रिया पद्धति नै नपुर्याएर टुङ्ग्याइन्छ भने त्यो मिलेन भन्नलाई र त्यसको अनरसिप लिनलाई बार तयार छैन, त्यो प्रश्न हो।
होइन, ठिक छ। होइन, खम्बजीले भनेको कुरामा हामी डिसएग्री छैनौँ। अझ यसलाई पनि लार्जर ओनरसिप जेनेरेट गर्न चाहिँ स्पेस छ भने गर्दा हुन्छ, त्यसले राम्रो पनि गर्छ। किनभने इन्स्टिट्युसनमाथि चाहिँ जब अविश्वास हुन्छ त्यो इन्स्टिट्युसनले डेलिभरी राम्रो दिन सक्दैन। त्यस हुनाले जुडिसियरीलाई होइन,
तर खम्बहारजी, जसो तपाईँहरूको कारणले इन्स्टिट्युसनमाथिको अविश्वास जनताको बढ्दै गयो र जनताले विश्वास गर्ने अवस्था रहेन भने त त्यसको त एउटा ठुलो प्रतिशतको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ।
हो, यसको बढेको यसको चाहिँ नि जिम्मेवारी चाहिँ नि हाम्रो बढेको यहाँ सुन्नुहोस्, त्यसो भएको कारणले उहाँले जुन अघि भन्नुभयो यो म्याचुरिटी सो नगरेको हो कि बारले भन्ने कन्सर्टको विषय हुँदा हामीलाई फिडब्याकहरू पनि आएका छन् र सबै महत्त्वपूर्ण पाटो के हो भने यसको जिम्मेवारी बारले अनरसिप लिइरहँदा उनीहरूका फाइले दरखास्तवालाको फाइलै ओपन नहुनु दुर्भाग्य हो कि होइन?
भोलिको दिनमा त तपाईँको ठुलो समस्या आउन सक्छ।
हामीले भनेनौँ कुन योग्य हो अयोग्य हो तिमीहरू छान भनेर त प्लेटफर्म दिया हो। एप्लिकेसनलाई इन्टरभ्यू नलिकन फर्म एप्लाई गराउने, छलफलै भएको छैन भनेर बारको प्रतिनिधिले भनिरहँदा अनरसिप हामीले ग्रहण गर्न सक्छ कि सक्दैन?
यदि छलफलै नभए भने त्यो वास्तव दुर्भाग्य हो।
यसले इन्स्टिट्युसनलाई कमजोर पारेको हो वा यसले इन्स्टिट्युसनलाई भोलिका दिनमा यो विवाद हुन कमजोर हुने हो भन्ने कुरा त बारको दायित्व हो, त्यो हामी लिन्छौँ। त्यसो भएको कारणले यो मूल प्रश्न के भएको छ भने यो नमिलेको हो भने अझै करेक्सन गर्ने ठाउँ छ, संविधान करेक्सन गर्ने ठाउँ हुन्छ, ऐन कानुन करेक्सन गर्ने ठाउँ हुन्छ भने यो एउटा निर्णय हो। यो निर्णयमा आत्मआलोचना गरेर के गरेर सुधार गर्न सकिन्छ, के के कमी कमजोरी भए। मैले त सम्माननीयज्यूलाई पनि के भनेको थिएँ भने बारले जस अबजस दुवै लिन तयार छ, टेबलमा राखौँ, बारको प्रतिनिधि पनि दुई चारजना बसौँ, न्याय परिषदको बसौँ, अझ एक्सपर्टहरू चाहिन्छ भने पनि बसौँ, राम्रा न्यायाधीश नियुक्त गरौँ, क्वालिटीमा हाम्रो कम्प्रोमाइज हुँदैन भन्ने बारको धारणा हो। त्यो धारणालाई हामीले कन्टिन्युटी दिइरहँदा बार कसरी कमजोर हुन्छ? बार त मजबुत हुन्छ।
अब कन्क्लुजनमा जाउँ। अब विजयजी, अब यो कन्क्लुजनमा अब हामीले बहस यत्रो बेर गऱ्यौँ होइन, धेरै कुराहरू उठे, बारको तर्फबाट पनि उठ्यो, अन्य तपाईँहरूले स्वतन्त्र रूपमा पनि आफ्ना भनाइहरू राख्नुभयो। अब जे भए पनि यो एउटा विवाद चर्चा जेसुकै भने पनि ग्राउन्डमा आइसक्यो। अब यसको निकास के त, कन्क्लुजन के हुनसक्छ? अब यो विषयलाई अब यसरी नै अब उहाँहरूले भने जस्तै एकदम त्यो आर्या पार्कै रूपमा जाने हो अथवा यसलाई एउटा कन्क्लुजनमा लाने अर्को के अप्सन के हुनसक्छ?
होइन, वारपारमा जाने कुरो उहाँले पनि गर्नुभएको होइन, तर बारको
निर्णय सच्याउने भन्ने कुरा त आरोप पारकै कुरा भएन।
भूमिकाहरू नदेखेपछि ती भूमिकाहरू बारले खोज्ने कतिपय अवस्थामा स्वाभाविक पनि हो र फेरि बारले गरेका कतिपय कुराहरूलाई अन्यथा भन्नुपर्ने रिजन पनि रहँदैन। तर सवाल के भने जुन कुरा कहिले कहिले हुँदैन त्यो कुरालाई फेरि हामीले धेरै विवाद गर्दा पनि फाइदा छैन, त्यसले फेरि कमजोर, अहिले हामीले भने जनविश्वास गुम्ने, फेरि कन्फ्रन्टेसनका बाटोहरू सिर्जना हुन त्यो पनि फाइदा हुँदैन। तर अहिलेसम्म भएका कमी कमजोरीहरूलाई आगामी दिनमा सुधार्ने भविष्यतर्फ चाहिँ हामी उन्मुख हुने हो क्या। अब सुधारका पक्षहरूमा खोज्नुपर्छ। हामीले एक्सपिरियन्स गेन गऱ्यौँ नि, विभिन्न पटकका निर्णयमा हामीले एक्सपिरियन्स गेन गऱ्यौँ भने राजनीतिक कुरा बढी आउने, राजनीतिक हाबी बन्ने क्वेसन कहिले आउने, कहिले आर्थिकका कुरा आउने, कहिले नियुक्तिका प्रक्रियामा मान्छेलाई सामेल गर्न नदिने भन्ने आउने, यावत जुन विषय आयो यो विषयलाई भविष्यको दिनमा सुधार कसरी गर्न सकिन्छ? अहिले बारले वारपार गर्छ जस्तो मलाई लाग्दैन, त्यो वारपार गर्नलाई त्यो निर्णय गरे हो पनि मलाई लाग्दैन, नलागेको कुरा मैले स्पष्ट भनिदिएको। तर भविष्य त सुरक्षित चाहन्छौँ नि हामी। यो बारको हाम्रो इन्स्टिट्युसनका कुरा सुनिनुपर्छ, बारलाई अनदेखा गर्न पाइँदैन, हामी सबैको माग हो, त्यो कुनै कुनै पनि कारणमा सही हुँदैन। तर बारबाट गएका प्रतिनिधिको धारणा पनि, दृष्टिकोण र आफ्नो क्षमताहरू पनि ठाउँमा प्रस्तुति सही ढङ्गले भइदियो भने त्यसले चाहिँ एउटा बारको सही प्रतिनिधित्व भएको हुन्थ्यो होला। त्यो अवस्थाबाट बहिर्गमन हुनु बडा दुःखदायी लागेको छ मलाई, नहुनु पर्ने थियो, त्यहाँ लड्नु पर्थ्यो, त्यहाँ फाइट गर्नु पर्थ्यो, आफ्ना कुरा दर्ज गर्नु पर्थ्यो, इतिहासमा हामीलाई फेरि सिक्ने अवसर रहन्थ्यो। र तेस्रो कुरा के भने न्याय परिषदको इन्स्टिट्युसन या चाहिँदैन भन्नु पऱ्यो, चाहिन्छ भने त्यो बलियो पनि हुनु पऱ्यो। त्यस कारण बार एसोसिएसन, जुडिसियरी र न्याय परिषद यो तिनवटा इन्स्टिट्युसन बलियो बनाउने दायित्व र जिम्मेवारी हामीले इमान्दारताका साथ, म फेरि रिपिट गर्छु, अनेस्टली हिडन कजहरूलाई छोडेर रिजन के हो, किन हिडन कजहरू छन् भने त्यो न हामी भन्न सक्ने न त्यसलाई हामी भन्न सक्छौँ, प्रस्फुटन गर्न सक्छौँ। तर हिडन कजको आधारमा कहिले कहिले धेरै कुराहरू हामीले बाहिर ल्यायौँ भने मलाई लाग्छ त्यसले झन् फेरि समस्या आउँछ। ती चिजहरू आगामी दिनमा नहोस् भन्नको लागि हामीले सुधार उन्मुख ढङ्गले जहाँ जे ढङ्गले काम गर्नुपर्ने हुन्छ त्यसमा बार, जुडिसियरी लगायत हामी सबै रहनुपर्छ।
यसलाई दुईवटा, यसलाई कन्क्लुजनमा हेर्दा होइन, कन्क्लुजनमा हेर्दा दुईवटा पाटोबाट हेर्नुपर्छ।
तिनवटा चाहिँ कन्क्लुजनमा भनिदिनुहोस् एकदमै छोटोमा।
एउटा के हो भने यो न्यायाधीश प्रक्रियामा लामो समयदेखि चले हो, त्यसै दिन मात्रै वाती भएको होइन। यो होल प्रक्रियामा हामीले जताततै के सुन्थ्यौँ भने त्यहाँ दुईवटा चाहिँ कुरा राम्रोसँग आएको थियो। एउटा यो गरिहाल्नुपर्छ, ढिलो गर्नुहुन्न भन्ने थियो।
अर्को शक्ति के थियो भने त्यो बारभित्र पनि फरक फरक थियो, जुडिसियरीभित्र थियो, न्याय चाहिँ महान्यायाधिवक्ता कार्यालयभित्र थियो, सबैतिर चाहिँ दुईटा चाहिँ धारमा बाँडिएको थियो। एउटा चाहिँ यसलाई रेल गरेर पर लानुपर्छ भन्ने, एउटा चाहिँ छिटो गर्नुपर्छ भन्ने थियो। अब के सुनिन्थ्यो भने बिहानभन्दा नहुने भयो अरे, हुँदैन भनेर ढुक्क भएर बस्नेहरू पनि देखिन्थे, होइन हुन्छ अरे भनेर आशा गरेर बस्नेहरू पनि देखिन्थे। त्यो बिचमा के भयो भनेदेखि यो निर्णय भयो। त्यस हुनाले यो निर्णयको तरङ्गको रिफ्लेक्सन पनि हुनसक्छ र एउटा टाइम कोर्समा यो तरङ्ग सङ्लिएर पनि जान्छ एउटा। अब दोस्रो कुरा चाहिँ तपाईँले फ्युचरको कुरा भने के हो भने हाम्रो महासचिवज्यूले भन्नुभयो होइन, बारको कुरा के हो भने यी प्रक्रियामा भएका कमी कमजोरीलाई संस्थागत हुने, यस्तै चलिरहन पाउने यस्तो छुट चाहिँ हुँदैन। कमी कमजोरी छन् भने त्यसलाई करेक्सन गरेर लानुपर्छ। यदि फाइलै ओपन नगरिकन गर्ने पद्धति हो भने त्यसलाई करेक्सन गर्नु पर्यो। बारको प्रतिनिधिलाई राम्रोसँग चाहिँ बोल्न नदिने वातावरण बनायो भने बोल्न सक्ने वातावरण बनाउनु पर्यो, होइन। बारले 50% माग राखिराखेको छ, यसमा चाहिँ जुडिसियरीको धारणा, न्याय परिषदको धारणा के हो त्यसमा छलफल हुनु पर्यो। त्यस हुनाले फ्युचर कोर्समा हामी सँगै मिलेर यी सबै इन्स्टिट्युसनहरूलाई बलियो बनाएर जाने हो। यो अहिलेका कुराहरू भनेका मान्छेको अपेक्षा अब अहिले हुन्न पछि हुन्छ भनेर आश गरेर बसेका मान्छेहरूलाई त निर्णय भएपछि त तरङ्गित हुने भयो नि त। त्यस हुनाले यो तरङ्गहरूको रिफ्लेक्सन पनि हो। त्यस हुनाले तरङ्गमा हामी धेरै नअल्मियौँ कि भोलिका दिनमा जुडिसियरीलाई, न्यायपालिकालाई, बारलाई र समग्र चाहिँ न्याय प्रणालीलाई कसरी मजबुत बनाएर लान सकिन्छ यो दिशामा सबै मिलेर अगाडि जाउँ। म त यही अनुरोध गर्न चाहन्छु।
खमारजी, अब मास तपाईँको अब तपाईँकै कोर्टमा आयो बल चाहिँ छोटकरीमा कन्क्लुजनमा।
छोटकरीमा म यहाँलाई निवेदन गरौँ। नम्बर 1 के भने बारको कुराहरूका सन्दर्भमा बेन्चले जुन कुराहरू भन्छ अहिलेसम्म लिखित रूपमा दर्ज कुनै निवेदन गर्दाखेरि पनि ती कुराहरूको सुनाइ नभएको कुरो प्रष्ट छ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। नेपालको संविधानको धारा 137(1) चाहिँ संवैधानिक इजलासको गठन भन्ने छ। हामीले लिखित रूपमा धेरै पटक पटक जानकारी गरायौँ। न्याय परिषदका 4 जना सदस्य र सम्माननीय गरेर 5 जना जुन हुन्छ त्यसले संवैधानिक इजलासको गठन गर्नेछ र संवैधानिक इस्युहरूमा अथवा संविधानका जुन व्याख्याका क्वेसन आउँछन् ती आउँछन्, संवैधानिक इजलासबाट फैसला हुनुपर्दछ भनेर संविधानमा लेखिएको छ। अहिले डिभिजन बेन्चबाट पटक पटक भयो, 9 महिनादेखि संवैधानिक इजलास गठन भएको छैन र त्यसको सन्दर्भमा पनि हामीले पटक पटक आवाज उठाउँदा पनि बारलाई वास्तै गरिँदैन, एउटा पाटो। दोस्रो कुरो अहिलेको समसामयिक विषय जुन छ, संविधान पालनकर्ताले नै पालना गरेन अथवा चाहिँ ऐन कानुन बमोजिम भएन भने त्यसमा असन्तुष्टि जाहेर गर्नुलाई हामीले अन्यथा लिन हुँदैन। सक्नेले निर्णय गर्ने यो कार्यान्वयन जसरी पनि हुन्छ भन्यो भने जसरी पनि भन्ने वर्डले कार्यान्वयन हुँदैन। र तपाईँ हेर्नुहोस् यसको रिफ्लेक्सन भोलिको चाहिने जुडिसियरीमा पर्छ। अहिले यसलाई सूक्ष्म दृष्टिकोणले हेर्दाखेरि पनि भोलि सेवाग्राहीले न्याय सम्पादनका सिलसिलामा यी कुराहरूको अनुभूति गर्दैन, न्याय पाएको अनुभूति गर्दैन भने भोलि त्यो आक्षेप पनि हामीलाई आउँछ। त्यसैले पनि हामीले चनाखो हुनुपर्दछ र यी कुराहरूलाई बेलैमा करेक्सन गर्नुपर्दछ। र बारले पनि अनरसिप लिने किसिमको वकिलबाट नियुक्त हुन्छन्, वकिल हुन् कि होइनन् भन्ने कुराका सन्दर्भमै प्रश्न चिन्ह यदि उठ्यो भने त्यो पनि दुर्भाग्यपूर्ण हुन जान्छ। त्यसैले यी कुराहरूलाई हामीले निवेदन गरेका हौँ र हामीले कसैसँग कुस्ती खेलेर जित्नु वा हार्नुको मकसद होइन। इन्स्टिट्युसनले आफ्नो अस्तित्वको सवालमा पटक पटक यस्ता कुराहरू बोल्छ, गर्छ, भन्छ र सुनाइ भएन भने त्यसको कन्फर्टेसन भोलि वार्की पार गर्ने परिस्थिति पनि आउन सक्छ। तर यसको मतलब यो होइन कि हामी संविधानका विद्यार्थी, कानुनका विद्यार्थी भएका कारणले हामीले कानुनी राज्य, संविधान सबैको पालना गर्न हामी पनि बाध्य छौँ। र यो कुरा यदि गलतै भएको हो भने मैले तपाईँलाई भने जुडिसियरीभित्र यदि पोलिटिक्स छिरेको हो भने त्यो छिराउने इन्डिपेन्डेन्ट जुडिसियरीको काम कर्तव्यभित्र पर्छ कि पर्दैन? सम्माननीयले त्यो छिराउनु भएको पनि गलत छ। सक्षम स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट पनि लिने, फेरि पोलिटिकल पार्टीका नेताहरूले भनेका व्यक्तिहरू पनि पऱ्यो भने यो के हो यो? त्यसो भएको कारणले मैले छोटकरीमा भने र यसमा सम्भवतः पुनर्विचार हुँदा अझै राम्रो हुन्छ भन्ने बारको दृष्टिकोण र सोच हो।
हस्त कार्यक्रममा आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई पनि बोलाइदिनु भयो।
दर्शकहरू, आज हामीले न्यायाधीश नियुक्तिमा देखिएको विवाद र यस पछाडिको तरङ्गित नेपाली बजारका विषयमा हामीले कुराकानी गऱ्यौँ। राजनीतिक तहमा पनि एक खालको तरङ्ग देखा परेको छ। यही विषयमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट बिदा हुँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा, के हो त यसको वास्तविक फन्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।
प्रधान न्यायाधीश सुशीला कार्कीले पटक पटक आफू राजनीतिक दबावमा नपर्ने र न्यायालयलाई राजनीतिबाट मुक्त बनाउने बताउँदै आएकी छन्।
तर बिहिबार ठूलो राजनीतिक चलखेल भएर प्रधान न्यायाधीश सुशीला कार्कीकै रोहबरमा 80 जना न्यायाधीशहरू नियुक्त गरिएको छ। प्रमुख राजनीतिक दलहरूको भागबण्डाको आधारमा नेताहरूकै आसेपासे नातागोताका न्यायाधीश नियुक्ति गरिएको भन्ने आरोप पनि लाग्न थालेको छ। यति मात्र होइन, राजनीतिकै घेराबन्दीमा न्यायपालिका परेको बार एसोसिएसनले नै आरोप लगाएको छ।
एउटा पाँचैजनाको सदस्यले गर्नुपर्ने निर्णयहरू नहुन सकी तीनजनाको निर्णय नेपाल बारलाई मान्य छैन। त्यसैले हामीले त्यहाँभित्र को पर्यो को परेन, त्यसमा कसको कसको इन्ट्रेस्ट छ त्यो हामी जान्न चाहन्नौँ।
लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखबाट अयोग्य ठहर गरेर कानूनभन्दा माथि कोही पनि छैन भन्ने आभास दिलाएकी प्रधान न्यायाधीश सुशीला कसरी फसिन् राजनीतिको चंगुलमा? यति बेला यस्तै यस्तै प्रश्न उठेको छ जनजनमा। न्याय परिषदको सम्पूर्ण सदस्यको उपस्थितिमा न्यायाधीश नियुक्ति गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर न्याय परिषदका 3 जना सदस्यले मात्र 80 जना न्यायाधीशलाई नियुक्त गरेको देखिन्छ, त्यसमा पनि राजनीतिक आडमा, जसले प्रधान न्यायाधीश कार्कीमाथि विभिन्न खाले आरोप लाग्न थालेको छ।
ले स्वतन्त्र न्यायपालिका, independent judiciary, rule of law, कानुनको शासन र संवैधानिक सर्वोच्चताको मजाक उडाएको छ। जसले कानुनको पालना गर्नुपर्थ्यो उसैले नै कानुनको उल्लङ्घन गरेको हामीलाई महसुस भएको छ।
तर नेपाल बार अहिले एउटा शिथिल अवस्थामा छ। उसले गर्नुपर्ने जनताको भाषा बोल्नुपर्ने, जनताको भाषा, जनताको मागको कुरोहरू गरिरहेको छैन। राजनीतिक भागभन्डामै त्यहाँ पनि निर्वाचन हुने, राजनीतिक दलबाट टिकट पाउने, त्यहाँबाट जितेर आउने र खास गरेर राजनीतिक दलकै भाषा बोल्न थालेपछि नेपाल बार कमजोर भएको र राजनीति हाबी भएको हो।
सोझा साझा नेपालीहरू न्याय पाउन कानुनको कठघेरा भनिने अदालतमा पुग्छन्, तर त्यो अदालतकै न्यायाधीश राजनीतिक पहुँचका आधारमा नियुक्त हुन्छन् भने सोझा साझा नेपाली जनता सजिलैसित कसरी न्याय पाउला र? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा रितेश रजकका साथ विनय कुमारको रिपोर्ट।
न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा, के हो त यसको वास्तविक फन्डा? विरोध गर्नेहरूको शैली कस्तो, नीतिमा हो कि भाग नमिले जस्तो? न्यायालय नबनोस् राजनीति गर्ने थलो, यसैमा छ सबै जनताको भलो। आजको सन्दर्भ।